सरकारका 100 दिनबारे राजसभा सभापति लामिछाने भन्छन्, कमी कमजोरी भएका रहेछन् भने भविष्यमा नदोहोर्याउन् भन्ने पक्षमा सचेत छौँ। निर्धक्क हुनुहोस्, तपाईँहरूको वर्षौंदेखिको दुःख भुलाउनेछौँ भन्दै सुकुम्बासीहरूलाई रवि लामिछानेले दिए ढाडस। सरकारले प्रमुख निर्वाचन आयुक्तमा मानबहादुर कार्कीलाई गर्यो सिफारिस। 7वटा विश्वविद्यालयका कुलपति नियुक्त, कुनमा को नियुक्त भए हेर्नुहोस् आजको समाचारमा। प्रधानमन्त्रीले त्रिभुवन विश्वविद्यालयको कुलपतिमा प्राध्यापक डाक्टर भोला थापालाई नियुक्त गरे। को हुन् त्रिवीको उपकुलपतिमा नियुक्त भएका प्राध्यापक डाक्टर थापा, हेर्नुहोस् आजको समाचारमा। उच्च अदालतले भन्यो, एन्फाका पदाधिकारीलाई विदेश जान नरोक्नु। सिरामा गोली हानी भारतीय लागु औषध कारोबारी पक्राउ। सुविधा सुरक्षित गर्न निजामती कर्मचारीहरूले दिइरहेका छन् भट्टाभट राजीनामा। काठमाडौँ युनिभर्सिटीका 1527 विद्यार्थी दीक्षित। युवा विद्यार्थीमा देशप्रेम जगाउन ऐन बनाउँदै सरकार, प्रधानमन्त्री सेवा दलको प्रमुख संरक्षक र रक्षा मन्त्री संरक्षक हुने। शिक्षा क्षेत्रको सुधारका लागि विद्यालयलाई दलगत प्रभावबाट मुक्त गर्न जरुरी भएको नेपाली कंग्रेसका सभापति गगन कुमार थापाको भनाई। सरकारको काम अत्यन्तै फितलो, अपरिपक्व र विवादास्पद भएको एमालेको निष्कर्ष। राजसभा सरकारको पहिलो 100 दिन सिकाइको चरण भयो, केही समय दिनुपर्छ भन्छन् पूर्व प्रधानमन्त्री डाक्टर भट्टराई। अनुदानको मलमा कालोबजारी, सहकारीका सचिव पक्राउ। नेकपा एमालेका पूर्व सांसद लक्ष्मी महतोलाई कारागार चलान गरियो। मध्य प्रदेशका गृहमन्त्रीद्वारा होटलहरूको छड्के अनुगमन, अस्वस्थ खाना खुवाउनेलाई लाखौं जरिवाना र कारवाही। विनियोजन विधेयकमाथिको छलफलमा उठेको प्रश्नको मन्त्रीहरूले असार 22 गते जवाफ दिने। काठमाडौँ महानगरपालिका पूर्ण खोप सुनिश्चित महानगर घोषणा। संसदका गतिविधि निगरानी गर्न राजसभाको पल्स आरएसपी डिजिटल प्रणाली। सशस्त्र प्रहरी बलको मुख्यालय हलचोक स्थित एमटी मोटर्स ट्रान्सपोर्ट शाखामा भएको आगलागीमा कुनै मानवीय गल्ती नभएको औल्याइयो। नेपाली कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा समूहले असार 22 गते आफ्नो सम्पर्क कार्यालयको औपचारिक उद्घाटन गर्ने निर्णय गर्यो। मदिरा खाएका व्यक्तिले बिरामीको एक्सरे गरेको विषयमा मानवाधिकार आयोगको चासो। सरकारले 100 दिनमा जनताले महसुस गर्ने गरी काम गर्न नसकेको श्रम संस्कृति पार्टीका अध्यक्ष राईको तर्क। बैतडीमा बस दुर्घटना हुँदा चालकसहित 17 जना घाइते, 2 जनाको अवस्था गम्भीर। गाँजा खेतीलाई वैधानिकता दिन सांसद सापकोटाको माग। नेपाली कंग्रेस भन्छ बजेटमा महत्वाकांक्षी लक्ष्य र विनियोजन बीच तालमेल मिलेन। सरकारले तत्काल राष्ट्रिय चिया लिलाम बजारको स्थापना गर्नुपर्ने नेकपा सांसद अर्यालको तर्क। सरकारले विद्युत व्यापारमा उचित कदम चाल्न आवश्यक भएको कंग्रेस सांसद गुरुङको भनाई। मुहानमा बाढी पसेपछि मेलम्चीको पानी आपूर्ति बन्द। निजामती कर्मचारीको स्वास्थ्य जाँच अब सिंहदरबारमै उपलब्ध। शिक्षा नियमावलीको 10औं संशोधनमा 0 विद्यार्थी भएका विद्यालयहरू एक वर्षभित्र समायोजन गरिने। राजपुरका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत ठाकुर सहित 4 जना विरुद्ध भ्रष्टाचारको मुद्दा। सानिमा बैंकले थाल्यो भारत नेपाल रियल टाइम P2P भुक्तानी सेवा। शेयर बजार घट्दा पनि फाइनेन्समा भने आकर्षण बढ्यो। एक महिनामा 60,253 विदेशी पर्यटक मुस्ताङ भित्रिए। गैराती सम्पन्न विश्वकपसँग सम्बन्धित सम्पूर्ण अपडेट हेर्नुहोस् आजको समाचारमा। एल निलो आगामी महिनामा तीव्र रूपमा बलियो हुने र विश्वका धेरै क्षेत्रमा चरम मौसमीय जोखिम बन्न सक्ने डब्लुएमओले दियो चेतावनी। भेनेजुएला भूकम्पको 8 दिनपछि भग्नावशेषबाट एकजनाको सकुशल उद्धार। मापसे गरी सवारी साधन चलाएको भेटिएपछि हङकङका एक सांसदले दिए राजीनामा। इरानी वार्ताकारको इजरायलले हत्या गर्ला भनेर अमेरिकालाई किन डर थियो, हेर्नुहोस् आजको समाचारमा। ध्रुव राठीको भिडियो हटाउन माग राखिएको निवेदन 15 दिनभित्र निर्णय गर्न निर्देशन। इरानी दिवंगत सर्वोच्च नेता खामेनीको अन्त्येष्टि कार्यक्रम हप्ता दिन चल्ने। छिमेकी देश इराकमा समेत शोक सभाहरूको आयोजना हुँदै। अत्याधिक गर्मीको चपेटामा फ्रान्स, मृत्यु हुने संख्यामा 30% वृद्धि। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा मानिसको गर्दन किन कालो देखिन्छ? यी लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल असार महिनाको 20 गते शनिबार, इस्वी सम्वत जुलाई 4, 2026। आज असार कृष्ण पक्ष चतुर्थी तिथि। आज अन्तर्राष्ट्रिय सहकारी दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। सरकारका 100 दिनका मुख्य सुधारहरू के के भए भन्ने सम्बन्धी प्रसङ्गबाट।
दुई तिहाई नजिकको जनसमर्थन प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारले 100 दिनमा प्रशासनिक सुधार, सार्वजनिक सेवा प्रवाह र सुशासनतर्फ सकारात्मक कदम चालेको छ। केही प्रक्रियागत कमजोरीका बीच सरकारले यस अवधिमा व्यापक नीतिगत हस्तक्षेप र आक्रामक कार्यशैली मार्फत सशक्त उपस्थिति देखाउने प्रयास गरेको छ। सामान्यतया 100 दिनलाई सरकारको प्रारम्भिक मूल्याङ्कन गर्ने समय मान्ने चलन छ। वैकल्पिक राजनीतिबाट उदाएको रासपाले 21 फागुनमा सम्पन्न संघीय प्रतिनिधि सभा निर्वाचनमा 182 सिटको ऐतिहासिक विजय हासिल गरेपछि 13 चैत्रमा वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको सरकार गठन भएको थियो। सरकारले अगाडि बढाएको प्रशासनिक सुधार, भ्रष्टाचार छानबिन र खर्च कटौती लगायतका कदममा जनस्तरकै समर्थन छ भने सुकुम्बासी विस्थापन विधि र प्रक्रियामाथि भने प्रश्न उठेका छन्। 2048 साल यतादेखि उच्च पदस्थको सम्पत्ति छानबिनका लागि आयोग गठन, 1594 राजनैतिक नियुक्ति बदर, कर्मचारी ट्रेड युनियन र विश्वविद्यालयबाट सोभिउ खारेजी, स्थानीय तहको प्रमुख प्रशासकीयको समस्या अन्त्य, सिंहदरबार र काठमाडौँका पहुँचवाला कर्मचारी विस्थापन, कानुन बमोजिम सुविधा पाउने बाहेकका कर्मचारीको सवारी सुविधा कटौती, सहकारी समस्या समाधानको पहल र सहकारी र सार्वजनिक जग्गा फिर्ताको प्रयासलाई सकारात्मक कदमका रूपमा हेरिएको छ। त्यस्तै मन्त्रालयको संख्या कटौती र अनावश्यक दरबन्दी हटाउने प्रयास, सेवा प्रवाहमा सुधारका कदम र प्रक्रियागत झन्झट घटाउने थालनी, कानुन सुधार प्राथमिकता र 100 भन्दा बढी कानुन संशोधन, गृहकार्य, भ्रष्टाचार र वित्तीय अपराधमा आक्रामक छानबिन, सेवा प्रवाह र निर्णय प्रक्रियामा सुधार तथा कर्मचारी सरुवामा पहिलोपटक अनलाइन प्रणालीको थालनीलाई सरकारका सकारात्मक कदमको रूपमा मानिएको छ। यसैबीच सुकुम्बासी समस्यामा अमानवीय हस्तक्षेप, भारतको सीमा समस्याबारे प्रधानमन्त्री शाहको विवादित अभिव्यक्ति, गृहमन्त्री सुदन गुरुङमाथि विवाद र छानबिन प्रतिवेदन गोप्य राखेर पुनरागमन, प्रधानमन्त्रीका सचिवालय र सल्लाहकारको अस्वाभाविक हस्तक्षेप तथा मन्त्रालयहरूमा सल्लाहकार र स्वकीयको भिडलाई सरकारको कमजोरीका रूपमा हेरिएको छ। यसबाहेक कर्मचारीलाई त्रासमा राख्ने मनोविज्ञान मन्त्रीहरूमा देखिएको छ। पूर्व मुख्य सचिव विमल कोइरालाले सरकारको 100 दिनको अवधिमा उपलब्धि भन्दा पनि सरकार कुन दिशातर्फ अगाडि बढिरहेको छ भन्ने मूल्याङ्कन गर्न उपयुक्त हुने प्रतिक्रिया दिनुहुन्छ। छोटो अवधिमा सरकारको कार्य सम्पादनको मूल्याङ्कन गर्दा मिश्रित तस्बिरहरू देखिन्छन्। सरकार केही सुधारात्मक कार्यतर्फ अगाडि बढेको छ, केही राम्रा पहल पनि भएका छन्। सुरुवातलाई कमजोर भन्न मिल्दैन, समग्रमा सकारात्मक संकेत देखिएका छन्, उहाँ भन्नुहुन्छ। उहाँका अनुसार सवारी चालक अनुमति पत्र, लाइसेन्स, राहदानी लगायतका फ्रन्टलाइन सार्वजनिक सेवाको प्रभावमा सुधार देखिन थालेका छन्। त्यस्तै सिंहदरबारबाटै सरकारी कामकाज सञ्चालन गर्ने, प्रधानमन्त्री तथा मन्त्रीहरू कार्यालयमै केन्द्रित हुने तथा अनावश्यक भाषण, शिलान्यास र उद्घाटन जस्ता औपचारिक कार्यक्रममा समय खर्च नगर्ने अभ्यास सकारात्मक कदमको रूपमा रहेको उहाँ बताउनुहुन्छ। सरकारको गतिमा बेला बेला न्यायालयबाट ब्रेक लागेको छ। यसतर्फ संकेत गर्दै कोइरालाले केही सुधारका कार्यक्रमहरू भने विधि सम्मत र सर्वमान्य प्रशासनिक सिद्धान्त अनुसार नदेखिएको टिप्पणी गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ, विशेष गरी वैकल्पिक व्यवस्था बिना सुकुम्बासी बस्ती हटाउने जस्ता निर्णय विधि, कानुनी प्रक्रिया र सुशासनका मान्यता विपरीत देखिन्छन्। सरकार गठनको पहिलो दिन 13 चैत्रमा बसेको मन्त्री परिषद बैठकले शासकीय सुधार सम्बन्धी 100 कार्यसूची स्वीकृत गरेको थियो। कार्यसूचीमा प्रशासनिक सुधार, सार्वजनिक सेवा प्रवाह, सूचना, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा लगायत 12 प्रमुख क्षेत्रमा सुधारका विषयहरू समावेश गरिएको थियो। आफैले तयार गरेका यही कार्यसूचीलाई प्रमुख मार्गनिर्देशन मानेर सरकारले गतिविधिहरू गरिरहेको छ। गत वैशाख 2 को मन्त्री परिषद बैठकबाट सरकारले विगतका राजकीय र लाभको पदमा रहेका सार्वजनिक उच्च पदस्थदेखि जोसुकैमाथि पनि सम्पत्ति छानबिन गर्न सक्ने गरी उच्च स्तरीय सम्पत्ति छानबिन आयोग गठन गर्यो। यसै मार्फत सरकारले 2048 यताकै उच्च पदस्थ तथा सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति छानबिनको काम अगाडि बढाएको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा 6 सदस्यीय आयोगले पहिलो चरणमा आर्थिक वर्ष 2062-63 देखि 2082-83 को चैत्र मसान्तसम्मका पदाधिकारी र कर्मचारीको सम्पत्ति छानबिन प्रक्रिया अगाडि थालेको छ। यही बीचमा सरकारले प्राय दलीय राजनैतिक निकटता, पहुँच र सम्बन्धका आधारमा नियुक्ति लिएका 1594 जनाको नियुक्ति एकैपटक बदर गरिदियो। सरकारको सिफारिसमा 19 वैशाखमा राष्ट्रपतिले सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी गरिदिएपछि ती पदाधिकारीहरू पदमुक्त भएका थिए। कानुनका 100 भन्दा बढी दफा संशोधन गरेर ती नियुक्त बदर गरिएका थिए। सरकारले ती निकायमा योग्यता, क्षमता र प्रतिस्पर्धाका आधारमा नियुक्ति प्रक्रिया अगाडि बढाएको छ। यता सरकार गठन यता सार्वजनिक रूपमै उठेको सबैभन्दा ठूलो प्रश्न सुकुम्बासी व्यवस्थापनको सवाल बनेको छ। उपत्यकाका नदी तथा खोला किनारमा बसोबास गरेका बस्तीमा गत वैशाख 12 गतेदेखि सरकारले डोजर चलाएको थियो। थापाथलीबाट सुरु गरिएको अभियानले काठमाडौँ उपत्यकाका पुरै सबै सुकुम्बासी बस्ती खाली गराएको छ। काठमाडौँ बाहिर पनि सुकुम्बासी बस्तीहरू उठाइएका छन्। पूर्व प्रबन्ध नगरी सुकुम्बासी बस्तीमा सरकारले अकस्मात डोजर चलाएको थियो। त्यहाँबाट उठाएका सुकुम्बासीहरूलाई अहिले होल्डिङ सेन्टरहरूमा अस्थायी रूपमा व्यवस्थापन गरिएको छ। 2 महिना कटिसक्दा पनि सरकारले यसको न्यायसङ्गत व्यवस्थापन गर्न सकेको छैन। सुकुम्बासीलाई तुरुन्तै हटाइहाल्ने सरकारको हतारोपूर्ण कदममाथि सार्वजनिक रूपमा समेत प्रश्न उठिरहेको छ। 17 जेठको प्रतिनिधि सभा बैठकमा हठात समय माग्दै प्रधानमन्त्री बालेन्द्र शाहले संसदद्वारा उठाइएको प्रश्नमा नेपालले पनि धेरै ठाउँमा भारतीय भूमि मिचेको अभिव्यक्ति दिनुभएको थियो। उहाँको उक्त अभिव्यक्ति राजनैतिक र आम विरुद्धमा आलोचित बनेको छ। लगत्तै परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरेर नेपाल भारत सीमा क्षेत्रमा देखिएका विविध प्राविधिक र प्रशासनिक चुनौती समाधान गर्न दुवै देशका प्राविधिक संयन्त्रहरू सक्रिय रहेको, सीमा सम्बन्धी सबै विषय कूटनीतिक माध्यम र आपसी समझदारी मार्फत समाधान गर्न नेपाल सरकार प्रतिबद्ध रहेको लगायत उल्लेख गरे पनि हालसम्म विषय सेलाइसकेको छैन। यही अभिव्यक्तिका आधारमा सरकार अपरिपक्व भएको, कूटनीतिक मामिलामा फितलो देखिएको लगायतका आरोप लगाएर विपक्षीहरूले अहिले पनि राजनैतिक मुद्दा बनाइरहेका छन्। परराष्ट्र र कूटनीतिक क्षेत्रका सरकारवालाले पनि प्रधानमन्त्रीको यस्तो अभिव्यक्तिको आलोचना गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नागरिकलाई सम्बोधन गर्ने र सुशासनको सुरुवात गर्ने सवालमा सरकारको 100 दिन सफल भएको दावी गर्नुभएको छ। पार्टीको अभिमुखीकरण कार्यक्रमपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले 100 दिन सुशासनमा केन्द्रित भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, तत्काल देखिने नतिजाहरूमा पनि हामी निरन्तर कामहरू गरिरहेका छौँ। सुशासन सरकारको अहिलेको मुख्य प्राथमिकता हो। जहाँ नागरिकको भिड हुन्छ, जहाँ आम नागरिकले सेवा प्राप्त गर्ने हुन्छ, तिनलाई डिजिटल होम डेलिभरी अथवा तिनलाई कम झन्झटिलो बनाउने क्रमको सुरुवात भएको छ। आएका सुझावको आधारमा केही कमी कमजोरीहरू रहेछन् भने सच्याएर अगाडि बढ्ने उहाँ बताउनुहुन्छ। उहाँले थप्नुभयो, अब असल नियतका साथ गरिएका कतिपय कामहरूमा कहिलेकाहीँ प्रक्रियागत ढङ्गले कहीँ न कहीँ कमजोरीहरू हुन सक्छन्। सरकारले त्यसलाई रियलाइज गरे कि गरेन, करेक्सन गरे कि गरेन, त्यो महत्त्वपूर्ण कुरा हो। आगामी दिनमा त्यस्ता कमी कमजोरीहरू भएका रहेछन् भने त्यसलाई भविष्यमा नदोहोरिउन् भन्ने कुरामा सचेत रहँदै अगाडि बढ्छौँ, उहाँ भन्नुहुन्छ। साथै सभापति लामिछानेले सुकुम्बासीलाई घरबारविहीन नबनाउने बताउनु भएको छ। उहाँले काठमाडौँका सुकुम्बासी व्यवस्थापनमा केही कमजोरी भएको भने स्वीकार्नुभयो। उहाँले भन्नुभयो, उहाँहरूलाई सम्बोधन गर्ने कैयौँ तरिकाहरूको अभ्यास भएकै हो। त्यसमध्येको अर्को झन राम्रो हुन सक्थ्यो, अझ व्यवस्थित गर्न सकिन्थ्यो, अझै राम्रो तरिकाले सहजताका साथ गर्न सकिन्थ्यो। जहिले पनि सम्भावना रहिरहन्छ, तर उहाँहरूलाई घरबारविहीन बनाइने छैन। उहाँहरूको भेरिफिकेसन लगभग सकिएको जस्तो मलाई लाग्छ। उहाँले वास्तविक सुकुम्बासीले जग्गा प्राप्त गरिसकेपछि वर्षौंदेखिको दुःख बिर्सने वातावरण बन्ने विश्वास धरी व्यक्त गर्नुभएको छ। 7वटा विश्वविद्यालयमा उपकुलपतिहरू नियुक्त भएका छन्। कुलपति समेत रहनुभएका प्रधानमन्त्री बालेन्द्र शाहले 7वटा विश्वविद्यालयमा उपकुलपतिहरू नियुक्त गर्नुभएको छ। जसअनुसार त्रिभुवन विश्वविद्यालयमा डाक्टर भोला थापा, सुदूरपश्चिम विश्वविद्यालयमा किशन दत्त भट्ट, मध्यपश्चिम विश्वविद्यालयमा राजन सुवाल, कृषि तथा वन विश्वविद्यालयमा ऋषिराम कटेल, राजर्षि जनक विश्वविद्यालयमा श्याम नारायण लाभ, पोखरा विश्वविद्यालयमा देवेन्द्र अधिकारी र पूर्वाञ्चल विश्वविद्यालयमा सुजन बाबु मरहठा नियुक्त हुनुभएको छ। खुल्ला प्रतिस्पर्धाबाट उहाँहरूलाई नियुक्त गरिएको हो। उपकुलपतिको छनौटका लागि शिक्षा मन्त्री सस्मित पोखरेलको संयोजकत्वमा सिफारिस समिति बनेको थियो। उक्त समितिको सिफारिसका आधारमा कुलपति समेत रहनुभएका प्रधानमन्त्री शाहले उपकुलपतिहरू नियुक्त गर्नुभएको हो। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा प्राध्यापक डाक्टर भोला थापा नियुक्त हुनुभयो। कुलपति समेत रहनुभएका प्रधानमन्त्री बालेन्द्र शाहले त्रिवीको उपकुलपतिमा प्राध्यापक डाक्टर थापालाई शुक्रबार नियुक्त गर्नुभएको हो। नयाँ बानेश्वर निवासी डाक्टर थापा सन् 1983मा ल्याबोरेटरी हाई स्कुलबाट प्रथम श्रेणीमा एसएलसी उत्तीर्ण गरी अमृत साइन्स कलेजबाट विज्ञान विषयमा परिणता प्रमाणपत्र तह पूरा गर्नुभएको थियो। त्यसपछि उहाँले नेपाल सरकारको कोलम्बो प्लान छात्रवृत्ति अन्तर्गत भारतको पन्जाब इन्जिनियरिङ कलेजबाट 1991मा मेकानिकल इन्जिनियरमा स्नातक गर्नुभयो। उहाँले सन् 1979मा भारतकै Birla Institute of Technology and साइन्सबाट स्नातकोत्तर र 2004मा नर्वेको Norwegian University of Science and टेक्नोलोजीबाट स्टान इरोजिन इन हाइड्रोनिक मेसिनरीमा बालुवाको क्षयीकरण विषयमा विद्यावारिधि उपाधि हासिल गर्नुभएको छ। डाक्टर थापा 1994मा लेक्चरको रूपमा विश्वविद्यालयमा प्रवेश गर्नुभएको थियो। उहाँ 2008देखि निरन्तर प्राध्यापकका रूपमा कार्यरत हुनुहुन्छ। प्राज्ञिक भूमिकामा सधैँ उहाँले काठमाडौँ विश्वविद्यालयको मेकानिकल इन्जिनियरिङ विभागको प्रमुख, स्कुल अफ इन्जिनियरिङको डिन र विश्वविद्यालयको रजिस्ट्रार जस्ता जिम्मेवारी सम्हालिसक्नु भएको छ। उहाँले सन् 2021को जनवरीदेखि 2025को जनवरीसम्म काठमाडौँ विश्वविद्यालयको उपकुलपतिको रूपमा नेतृत्व सम्हाल्नु भएको थियो भने त्यस यता सन् 2017 डिसेम्बरदेखि 2018 जनवरीसम्म कार्यवाहक उपकुलपतिको रूपमा पनि सेवा गर्नुभएको थियो। डाक्टर थापा चिकित्सा शिक्षा आयोग, सुदूरपश्चिम विश्वविद्यालयको सिनेट र नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको प्राज्ञिक सभा सदस्यमा मनोनित भएर काम गरिसक्नु भएको छ। बालुवा तथा गेग्रानका कारण जलविद्युत टर्बाइनमा हुने क्षति र यसको रोकथामका विषयमा केन्द्रित रहेर उहाँले विभिन्न पुस्तकहरू, पुस्तकका परिच्छेदहरू र विभिन्न अन्तर्राष्ट्रिय जर्नलहरूमा दर्जनौं अनुसन्धानमूलक लेखहरू प्रकाशन गरिसक्नु भएको छ। आफ्नो सेवाकालीन समयमा शिक्षा क्षेत्रमा पुर्याएको योगदान बापत उहाँले सन् 1993मा नेदरल्यान्ड्स फेलोसिप, सन् 1998को शिक्षा दिवसमा स्वर्ण पदक र प्रमाणपत्र सहित विभिन्न पुरस्कार एवं छात्रवृत्तिहरू समेत प्राप्त गरिसक्नु भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाका पदाधिकारी तथा सदस्यहरूको वैदेशिक भ्रमणमा अवरोध नगर्न उच्च अदालत पाटनले सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीशहरू गणेश प्रसाद बराल र तेजेन्द्र प्रसाद शर्मा सापकोटाको संयुक्त इजलासले शुक्रबार यस्तो आदेश दिएको हो। जेठ 26 गते विश्वकप फुटबल हेर्न अमेरिका जान लागेका एन्फा अध्यक्ष पंकज विक्रम नेमाङ र महासचिव किरण राईलाई अध्यागमन कार्यालयले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फर्काइदिएको थियो। त्यसपछि उहाँहरूले खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद राखेप, गृह सचिव, अध्यागमन विभागलाई विपक्षी बनाएर निवेदन दिनुभएको थियो। एन्फाका पदाधिकारी तथा सदस्यहरूलाई अन्तर्राष्ट्रिय सहभागिता वैदेशिक भ्रमण रोक्का गरिदिनका लागि अध्यागमन विभागमा पत्राचार गरिदिन अनुरोध गर्दै राखेपले खेलकुद मन्त्रालयलाई पत्र लेखेको थियो। अदालतले सो पत्र लगायत विभिन्न निकायमा भएका पत्राचारहरू तत्काल कार्यान्वयन नगर्न सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। संवैधानिक परिषदले मोरङका मानबहादुर कार्कीलाई प्रमुख निर्वाचन आयुक्तमा सिफारिस गरेको छ। कार्की हाल सर्वोच्च अदालतका रजिस्ट्रार हुनुहुन्छ। सरकारी वकिलबाट पेसा सुरु गर्नुभएका उहाँले न्याय सेवामै समूह परिवर्तन गरेर न्याय प्रशासनमा लाग्नु भएको थियो। सिफारिससँगै उहाँले रजिस्ट्रार पदबाट राजीनामा गरेर संसदीय सुनवाईको सामना गर्नुपर्ने हुन्छ। त्यस्तै परिषदले पूर्व डीआईजी डाक्टर राजीव सुब्बा र अवकाशप्राप्त गुरु वाग्लेलाई निर्वाचन आयुक्तमा सिफारिस गरेको छ। नेपाल प्रहरीमा सूचना प्रविधि विशेषज्ञ भएर काम गर्नुभएका डाक्टर सुब्बा डीआईजी भएर अवकाशमा जानु भएको थियो। वाग्ले मदन भण्डारी प्राविधिक विश्वविद्यालयमा आबद्ध हुनुहुन्थ्यो। हाल उहाँ सूचना प्रविधि विषयमा अध्ययन अध्यापन गर्नुहुन्छ। वाग्ले निर्वाचन आयोगबाटै अवकाश भएका सरकारी वकिल हुनुहुन्छ। 2 वर्ष अघि प्रमुख आयुक्त दिनेश कुमार थपलियाको अवकाशसँगै नयाँ प्रमुख आयुक्त नियुक्त हुन नसक्दा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले गत 21 फागुनको निर्वाचन सम्पन्न गराउनु भएको थियो। भण्डारी पनि अर्को साता 65 वर्षीय उमेर हदका कारण अवकाशमा जाँदै हुनुहुन्छ। प्रमुख निर्वाचन आयुक्त थपलिया र निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौडेलको अवकाशपछि नयाँ आयुक्तहरू नियुक्त नगर्दा निर्वाचन आयोगमा 2 पदाधिकारीहरू रिक्त थिए। सिराहामा प्रहरीले एक लागु औषध कारोबारीलाई गोली चलाएर पक्राउ गरेको छ। भारतको मधुबनीका 35 वर्षीय अब्दुल कलाम पक्राउ परेका हुन्। उनको साथबाट कटुवा पिस्तोल 2 राउन्ड गोली र 115 ग्राम हेरोइन फेला परेको लागु औषध नियन्त्रण ब्युरोका प्रवक्ता एसपी दुर्गाराज रेग्मीले जानकारी दिनुभएको छ। लागु औषध ब्युरो सहितको प्रहरी टोलीले उनलाई नियन्त्रणमा लिन खुट्टामा एक राउन्ड गोली प्रहार गरेको थियो। 4-5 जनाको समूहमा रहेका व्यक्तिहरूले लागु औषध कारोबार गरिरहेको अवस्थामा फेला पारी नियन्त्रणमा लिन खोज्दा प्रहरीमाथि नै आक्रमण गरेपछि बाध्यतावश गोली हान्नु परेको ब्युरोले दावी गरेको छ। सरकारले निजामती सेवामा 55 वर्ष उमेर र 30 वर्षको सेवा गर्ने हल्ला चलेसँगै 3 दशकभन्दा लामो समय काम गरेका कर्मचारीहरूले राजीनामा दिने क्रम बढेको छ। सरकारले 55 वर्ष उमेर पूरा भएका र 30 वर्ष सेवा अवधि पूरा भएका कर्मचारीहरूलाई अनिवार्य अवकाशमा पठाउने योजनासहित सङ्घीय निजामती सेवा विधेयकको मस्यौदा तयार गरेको छ। अर्थ मन्त्रालयबाट स्वीकृत भइसकेको विधेयकको मस्यौदा कानुन मन्त्रालयमा पुगेर रोकिएको छ। विधेयक अगाडि बढेमा वा त्यसो नभई अध्यादेश जारी भएमा 30 वर्षभन्दा बढी अवधिको पेन्सन नपाइने ठान्दै कर्मचारीहरूले आफूले परिपक्व बनाएको सुविधा सुरक्षित गर्न भन्दै धमाधम राजीनामा दिन थालेका छन्। 55देखि 30 को योजना कार्यान्वयन हुनासाथ 2029 सालमा जन्मिएका वा 2053 सालपछि निजामती सेवामा प्रवेश गरेका कर्मचारीहरू अनिवार्य अवकाशमा जानुपर्ने हुन्छ। विधेयकमा भएको व्यवस्था अनुसार त्यसरी अनिवार्य अवकाशमा जाँदा उनीहरूको अतिरिक्त सुविधा वा पेन्सन केही पाउने छैनन्। विधेयकमा निजामती कर्मचारीको अधिकतम सेवा अवधि 30 वर्ष कायम गरी पेन्सन दिने प्रस्ताव समेत छ। भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार असारको दोस्रो सातादेखि राजीनामा दिनेहरूको क्रम निकै बढेको छ। असार महिनाभर 114 जनाले राजीनामा दिएका छन्, जसमा 5 जना सहसचिव, 25 जना उपसचिव, 4 जना अधिकृतले राजीनामा दिएका हुन्। यो अवधिमा 60 जना सहायक स्तरका कर्मचारीहरूले पनि राजीनामा बुझाएका छन्। असारको एक महिनाको अवधिमा अनिवार्य अवकाशमा जाने र राजीनामा दिनेको संख्या बराबर जस्तो छ। कर्मचारीहरूको धमाधम राजीनामा आउन थालेपछि केही मन्त्रालयहरूले त्यसको प्रक्रिया पनि रोकिदिएका छन्। सहसचिवको राजीनामा मन्त्री परिषद बैठकले स्वीकृत गर्नुपर्ने हुन्छ। राजीनामा पत्र नै मन्त्री परिषदमा पेश नभएर अस्वीकृत हुने जोखिम देखेपछि केही सहसचिवहरूले तयार पारेको राजीनामा समेत त्यत्तिकै थाँती राखेका छन्। कर्मचारीले राजीनामा दिएको विषय पेन्सनको गणना, उनीहरूले पाउने सुविधा लगायतको विषयसँग जोडिन्छ। खास गरी 2049 साल अघि नियुक्त भएका कर्मचारीले पाइरहेको अतिरिक्त सुविधाका कारण त्यसलाई कायम राख्न कर्मचारीहरूले राजीनामा दिएको बुझिएको छ। हेर्दा 100-150 को संख्यामा देखिए पनि राजीनामाको लहर अर्थपूर्ण हुने कर्मचारीहरू बताउँछन्। काठमाडौँ विश्वविद्यालयमा 1527 जना विद्यार्थी दीक्षित भएका छन्। यसअघिका दीक्षान्त समारोहको अध्यक्षमा कुलपति एवं प्रधानमन्त्रीले गर्ने प्रचलन थियो, तर पहिलो पटक प्रधानमन्त्रीको अनुपस्थितिमा शिक्षा तथा खेलकुद मन्त्री तथा सहकुलपति सस्मित पोखरेलको अध्यक्षतामा विद्यार्थीहरू दीक्षित भएका हुन्। पोखरेल काठमाडौँ विश्वविद्यालयबाट 4 वर्ष अघि दीक्षित हुनुभएका पूर्व विद्यार्थी समेत हुनुहुन्छ भने कुलपति प्रधानमन्त्री बालेन्द्र शाह समेत हाल केयुमै अध्ययनरत हुनुहुन्छ। शुक्रबार केयु परिसरमा भएको दीक्षान्त कार्यक्रममा स्कुल अफ आर्ट्सका 161, स्कुल अफ एजुकेसनका 112, स्कुल अफ इन्जिनियरिङका 355, स्कुल अफ लका 42, स्कुल अफ म्यानेजमेन्टका 146, स्कुल अफ मेडिकल साइन्सका 504 तथा स्कुल अफ साइन्सका 207 गरी जम्मा 1527 विद्यार्थीहरू दीक्षित भएका हुन्। दीक्षित मध्ये विद्यावारिधि तहका 21 जना, एमफिल तथा रिसर्च तहका 93 तथा स्नातकोत्तर तहका 279 जना र पीजीडी तहका 2 जना तथा स्नातक तहका 1132 जना रहेका छन्।
राष्ट्रिय सेवा दल विधेयक संसद पुगेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले यो विधेयक प्रतिनिधि सभामा दर्ता गराउनु भएको हो। नेपालको संविधानको धारा 51 को खण्ड क राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीतिको कर्म संख्या 6 मा राष्ट्रिय आवश्यकता अनुरूप नागरिकलाई राष्ट्रको सेवा गर्न तत्पर र सक्षम बनाउने नीति राज्यले अवलम्बन गर्ने उल्लेख छ। यही संवैधानिक अवस्थामा टेकेर सरकारले यो विधेयक ल्याएको हो। विद्यमान राष्ट्रिय सेवा दल ऐन 2047लाई समय सापेक्ष बनाई कार्यान्वयन गर्न विधेयक ल्याइएको हो। विधेयकको उद्देश्य अन्तर्गत भनिएको छ, विद्यालयमा अध्ययनरत विद्यार्थी देशप्रेम, जनसेवा, राष्ट्रिय एकताको भावना जगाई नैतिक र अनुशासित बनाउन तथा राष्ट्रिय आवश्यकताको आधारमा जुनसुकै नेपाली नागरिकलाई तालिम दिन र तालिम प्राप्त गरेका व्यक्तिलाई स्वयंसेवकका रूपमा राष्ट्र सेवामा खटाउन सक्ने गरी कानुनी व्यवस्था गर्न आवश्यक परेकाले प्रस्तुत विधेयक संघीय संसदमा पेश गर्नु परेको हो। विधेयक अनुसार विद्यार्थीलाई राष्ट्र सेवा भाव विकास गरी स्वयंसेवकको रूपमा सहभागी गराउन सक्षम जनशक्ति तयार गर्ने प्रयोजनका लागि तालिम प्रदान गर्न एक राष्ट्रिय सेवा दल रहनेछ। काठमाडौँ उपत्यकामा सेवा दलको मुख्यालय र आवश्यकता अनुसार विभिन्न स्थानमा सेवा दलको शिक्षालय रहनेछ। सेवा दलको काम कर्तव्य र अधिकार अन्तर्गत भनिएको छ, विद्यार्थीहरूलाई अनुशासित, वफादार, इमान्दार, स्वाभिमानी बनाउँदै राष्ट्रप्रेम, जनताप्रति सेवाभाव तथा राष्ट्रिय एकताको भावना जागृत गराउने र नेतृत्व क्षमताको विकास गराउने भनिएको छ। विकास निर्माण कार्यमा सहयोग पुर्याउन सक्ने स्वयंसेवक समूह तयार गर्ने, विशेष परिस्थितिमा स्वयंसेवकको रूपमा तोकिएका बमोजिम परिचालन हुन सक्ने जनशक्ति तयार गर्ने उक्त विधेयकको उद्देश्य हो। राष्ट्रिय सेवा दलको तालिम अवधिभरको लागि आवश्यक पर्ने प्रशिक्षक बालवाला सैनिकबाट खटाइनेछ। नेपाली सेनाको सम्बन्धित निकाय, शिक्षा समन्वय निकाय र स्थानीय तहका निकायसँग समन्वय गरी विद्यालय छनौट गरिनेछ। प्रधानमन्त्री सेवा दलको प्रमुख संरक्षक र रक्षामन्त्री संरक्षक हुने विधेयकमा भनिएको छ। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले शिक्षा क्षेत्रको सुधारका लागि विद्यालयलाई दलगत प्रभावबाट मुक्त गर्न जरुरी रहेको बताउनु भएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै सभापति थापाले यस्तो बताउनु भएको हो। उहाँले शिक्षा क्षेत्रमा विद्यमान राजनीतिकरण र दलीयकरण शिक्षा क्षेत्रको सुधार नहुनुको प्रमुख कारण भएको बताउँदै विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक र शिक्षक नियुक्तिसम्म दलगत आधारमा हुने प्रवृत्तिले मुलुकको शिक्षा प्रणाली धराशायी भएको उहाँको भनाइरहेको छ। यद्यपि शिक्षा आफैमा राजनैतिक मुद्दा भएकाले समुन्नत नेपाल निर्माणका लागि शिक्षा क्षेत्रले खेल्न सक्ने भूमिकाबारे गम्भीर बहस आवश्यक रहेको पनि उहाँ बताउनुहुन्छ। उहाँले मुलुकको समृद्धि र विकासमा शिक्षा क्षेत्रले खेल्न सक्ने भूमिका र योगदानबारे राजनैतिक वृत्तमा पर्याप्त बहस हुन आवश्यक रहेको पनि बताउनुभयो। उहाँले सरकारले हतारमा परीक्षाफल प्रकाशित गर्ने र छिटो परीक्षाफल प्रकाशित हुनु ठूलो उपलब्धि ठान्ने सोचले हजारौं विद्यार्थी समस्यामा परेको समेत बताउनु भएको छ। उहाँले कक्षा 10 र 12 को परीक्षाको सन्दर्भमा देखिएका समस्याबारे संसद मार्फत सरकारको ध्यानाकर्षण गराउने समेत बताउनुभयो। नेकपा एमाले प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारको काम अत्यन्तै फितलो, अपरिपक्व र विवादास्पद रहेको टिप्पणी गरेको छ। शुक्रबार सरकारको बाचा र यथार्थको 6 बुँदे समीक्षा सार्वजनिक गर्दै एमाले सरकार पूर्णतः असफल भएको निष्कर्ष निकालेको हो। महासचिव शङ्कर पोखरेलले शुक्रबार विज्ञप्ति मार्फत प्रधानमन्त्री र मन्त्रीका निजी सचिवालयहरू नै आर्थिक स्वार्थ र भ्रष्टाचारका घटनाहरूमा खुलेआम जोडिएका उल्लेख गर्दै सरकारको रुचि सस्तो चर्चा र विवादास्पद निर्णयहरूमा मात्रै देखिएको आरोप लगाउनु भएको छ। सुरुमा सबै योजनाहरू पूर्व निर्धारित, व्यवस्थित र तयारी टोलीद्वारा पूर्ण गृह कार्यसहित आएका हुन् भन्ने भान पारियो। सार्वजनिक रूपमा यसले काम गर्ने शैली र थिति यस्तो हुनुपर्छ भन्ने भाष्य पैदा गर्ने कोसिस भयो, तर तथ्यको आधारमा 100 दिनको परिणामलाई विश्लेषण गर्दा यो अवधिमा सरकारका काम अत्यन्तै फितलो, अपरिपक्व र विवादास्पद देखिन्छ, विज्ञप्तिमा भनिएको छ। सबै राजनैतिक दलका घोषणापत्रका आधारमा राष्ट्रिय प्रतिबद्धता तयार गर्ने आकर्षक नारा अगाडि सारिए पनि व्यवहारमा त्यसको विपरीत नीति तथा कार्यक्रम सार्वजनिक भएको एमाले टिप्पणी गरेको छ। संविधान संशोधन जस्तो गम्भीर विषयमा सहमति खोज्ने भनिए पनि कार्यदल गठन गर्नु पूर्व नै राजनैतिक दलहरूसँग न्यूनतम परामर्श नगरिएकोमा समेत एमाले प्रश्न गरेको छ। सरकारको अदृश्य स्वार्थ पूरा गर्न छद्म रूपमा कार्यदल बनाइएको पोखरेलको आरोप छ। निर्वाचनका समयमा प्रदेशलाई बलियो बनाउने बाचा विपरीत केन्द्रबाटै प्रत्यक्ष शासन चलाउने अभ्यास सुरु गरिएको आरोप लगाउँदै पोखरेलले प्रधानमन्त्री अधिकार केन्द्रित गर्ने सोचका साथ अगाडि बढेको बताउनु भएको छ। सरकारले सुशासनका नाममा गैर कानुनी र प्रतिशोधपूर्ण तरिकाले राजनैतिक दलहरूमाथि आक्रमण सुरु गरेको एमालेको आरोप छ। प्रतिस्पर्धी दललाई कमजोर बनाउने योजनामा सरकार सामाजिक सञ्जाल मार्फत माहौल तयार गर्ने र झुटा मुद्दामा धरपकड गर्ने जस्ता काम गरिरहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बालेन्द्र शाह नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारको पहिलो 100 दिनलाई विभिन्न दृष्टिकोणबाट फरक फरक रूपमा मूल्याङ्कन गर्न सकिने बताउनु भएको छ। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै भट्टराईले सरकारको कार्य सम्पादनलाई हेर्ने दृष्टिकोण अनुसार निष्कर्ष पनि फरक पर्न सक्ने उल्लेख गर्नुभयो। उहाँका अनुसार परम्परागत दलीय राजनीतिको निरन्तरताका आधारमा मूल्याङ्कन गर्दा पहिलो 100 दिन उल्लेखनीय उपलब्धिमूलक नदेखिन सक्छ। स्थापित शासकीय अभ्यासमा परिवर्तन गर्ने प्रयासप्रति आशंका उत्पन्न हुनु पनि स्वाभाविक रहेको नेता बताउनुहुन्छ। तर राजनीतिक नयाँ पुस्ताको नेतृत्व, गैर परम्परागत राजनैतिक सहभागिता तथा शासन सञ्चालनको नयाँ शैली प्रयासका दृष्टिले वर्तमान अवधिलाई सकारात्मक रूपमा लिन सकिने उहाँको तर्क छ। पुरानो शासकीय शैलीबाट नयाँ अभ्यासतर्फ सङ्क्रमणको प्रयास भइरहेकाले सरकारलाई केही समय दिनुपर्ने पक्षमा आफू रहेको उहाँ उल्लेख गर्नुहुन्छ। भट्टराईले नेपालको जटिल भू राजनैतिक अवस्था, परनिर्भर तथा अल्प विकसित अर्थतन्त्र र तीव्र आर्थिक सामाजिक रूपान्तरणको आवश्यकतालाई ध्यानमा राख्दै पहिलो 100 दिनलाई सिकाइको चरणका रूपमा लिनुपर्ने बताउनु भएको छ। आगामी दिनमा सरकार अझ बढी गम्भीरता, तयारी र मिहिनेतका साथ अगाडि बढ्नुपर्ने सुझाव पनि उहाँले दिनुभएको छ। उहाँले पहिलो 100 दिनका अनुभव, उपलब्धि र कमी कमजोरीबाट पाठ सिक्दै सुशासन, समतामूलक समृद्धि र भविष्यमुखी वैकल्पिक राजनीतिको आधार निर्माणतर्फ दृढ भएर अगाडि बढ्न युवा नेतृत्वको सरकारलाई शुभकामना समेत व्यक्त गर्नुभएको छ। गुल्मीमा अनुदानको रासायनिक मलको कालोबजारी गरी चर्को मूल्यमा बिक्री गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय गुल्मीका अनुसार कालीगण्डकी गाउँपालिका 1 स्थित नव प्रगतिशील कृषि सहकारी संस्था लिमिटेडका सचिव 44 वर्षीय प्रेमनारायण पाण्डेलाई पक्राउ गरेको हो। उक्त सहकारी मार्फत सहुलियतमा बिक्री वितरण गर्न अनुदान प्राप्त युरिया र डिएपी मल अनधिकृत रूपमा बढी मूल्यमा बिक्री भइरहेको गोप्य सूचनाका आधारमा इलाका प्रहरी कार्यालय रिडीबाट खटिएको प्रहरी टोलीले अनुसन्धान गरेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक डिएस वीरेन्द्र वीर विश्वकर्माले बताउनु भएको छ। प्रारम्भिक अनुसन्धानबाट अनुदानमा खरिद गरिएको रासायनिक मल स्थानीय व्यापारी मार्फत चर्को मूल्यमा बिक्री वितरण गरिएको खुलेको उहाँले जानकारी दिनुभयो। प्रहरीले विभिन्न पसल तथा घरबाट युरिया मल 50 केजीका 214 बोरा र डिएपी मल 50 केजीका 106 बोरा गरी कुल 320 बोरा रासायनिक मल पनि बरामद गरेको छ। घटनामा संलग्न पाण्डे विरुद्ध कालोबजारी तथा केही सामाजिक अपराध तथा सजाय ऐन 2032 अन्तर्गत अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार अनुसन्धानका लागि जिल्ला प्रशासन कार्यालय गुल्मीबाट 5 दिनको म्याद थप गरिएको छ। नेकपा एमालेका पूर्व सांसद लक्ष्मी महतोलाई कारागार चलान गरिएको छ। महोत्तरीको गौशालाबाट बिहिबार पक्राउ परेका उनलाई प्रहरीले शुक्रबार जिल्ला प्रहरी कार्यालय महोत्तरीमा पेश गरेको थियो। अदालतको आदेशमा उनलाई कैद भुक्तानका लागि जलेश्वर कारागार चलान गरिएको महोत्तरीका प्रहरी प्रवक्ता डीएसपी पञ्चलाल गोलेले जानकारी दिनुभयो। दोस्रो मधेस आन्दोलनको बेला 2082मा सशस्त्र प्रहरीका असही थमन विक हत्या प्रकरणमा महोत्तरी जिल्ला अदालतले उनलाई सफाई दिए पनि उच्च अदालत जनकपुरले बुधबार 5 वर्षको कैद सजाय सुनाएको थियो। त्यसपछि प्रहरीले उनलाई गौशालाबाटै पक्राउ गरेको थियो। मध्य प्रदेशका गृह सञ्चार तथा कानुन मन्त्री फकिरा महतोले प्रदेशका विभिन्न स्थानमा सञ्चालित होटल तथा रेस्टुरेन्टहरूको आकस्मिक अनुगमन गर्नुभएको छ। अनुगमनका क्रममा गुणस्तरहीन खाद्य सामग्री फेला परेका व्यवसायीलाई कारबाही गरिएको छ। गएको 15 गतेदेखि सुरु गरिएको विशेष अनुगमन अभियानका क्रममा बर्दिवास र ढल्केबर क्षेत्रका दर्जनौं होटलहरूमा छापा मारिएको मन्त्रीले बताउनुभयो। अनुगमनका क्रममा अधिकांश होटलहरूमा चरम लापरवाही, अस्वस्थ वातावरण र गुणस्तरहीन खाद्य सामग्री प्रयोग भइरहेको पाइएको उहाँले बताउनु भएको छ। बर्दिवास स्थित होटलमा अनुगमन सुरु गरिएकोमा त्यहाँ करिब 20 देखि 25 किलो सडे गलेको माछा मासु नष्ट गरिएको उहाँले बताउनुभयो। साथै स्वास्थ्यका लागि अत्यन्तै हानिकारक मानिने र क्यान्सर जन्य रोग निम्त्याउन सक्ने रातो भइसकेको पुनः प्रयोग गरिएको खाने तेल फेला पारेपछि उक्त होटललाई पहिलो पटक चेतावनी स्वरूप 25,000 रुपियाँ जरिवाना गरिएको पनि उहाँले बताउनु भएको छ। अनुगमन टोलीले बर्दिवासकै बाबाको ढाबामा छापा मार्दा त्यहाँको अवस्था अत्यन्तै फोहोर र खानेकुराहरू गुणस्तरहीन पाइएकाले 35,000 रुपियाँ जरिवाना गरेको बताएको छ। अनुगमनकै क्रममा प्रख्यात मानिने बाजेको सेकुवामा सबैभन्दा बढी बेथिति र अस्वस्थता भेटिएको मन्त्री महतोले बताउनुभयो। उक्त होटलमा गुणस्तरहीन र अस्वस्थ खाना खुवाउने गरिएको पाइएकाले 75,000 रुपियाँ जरिवाना गरिएको पनि बताइएको छ। राष्ट्रिय सभामा विनियोजन विधेयक 2083 माथिको छलफलमा उठेको प्रश्नको जवाफ मन्त्रीहरूले असार 22 गते दिनुभएका छन्। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकमा अध्यक्ष नारायण प्रसाद दाहालले मन्त्रालयगत छलफलमा सांसदहरूले उठाएको जिज्ञासाको सम्बन्धित मन्त्रीहरूले जवाफ दिने कार्यसूचीबारे सदनलाई जानकारी गराउनु भएको हो। अध्यक्ष दाहालका अनुसार युवा श्रम तथा रोजगार मन्त्रालय, सूचना तथा सञ्चार मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र शिक्षा तथा खेलकुद मन्त्रालयका मन्त्रीहरूले असार 22 गतेको बैठकमा जवाफ दिनुहुनेछ। त्यस्तै गरी स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय, भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालय, विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका मन्त्रीहरूले पनि सोही दिन सदनमा उठेका प्रश्नको सम्बोधन गर्नुहुने कार्यक्रम तय भएको छ। राष्ट्रिय सभाको अर्को बैठक आज दिउँसो 1 बजे बस्ने गरी स्थगित भएको छ। काठमाडौँ महानगरपालिका पूर्ण खोप सुनिश्चित महानगर घोषणा भएको छ। शुक्रबार काठमाडौँ महानगरले एक कार्यक्रमको आयोजना गरी पूर्ण खोप सुनिश्चित महानगरको रूपमा घोषणा गरेको हो। 12 महिनादेखि 23 महिनासम्मका बालबालिकाहरूले पूर्ण खोप पाएको सुनिश्चित भएपछि काठमाडौँ महानगरपालिकालाई पूर्ण खोप सुनिश्चित तथा महानगर घोषणा गरिएको हो। कार्यक्रममा बोल्दै महानगरका कार्यवाहक प्रमुख सुनिता डंगोलले खोप सबै बालबालिकाको नैसर्गिक अधिकार भएको उल्लेख गर्दै खोप कार्यक्रमलाई आगामी दिनमा अझै प्रभावकारी बनाउँदै लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले बालबालिकाले आफ्नो स्वास्थ्य सम्बन्धी आफै गर्न नसक्ने भएकाले राज्य र परिवारले उनीहरूको स्वास्थ्य सुरक्षाको जिम्मेवारी वहन गर्नुपर्ने पनि बताउनु भएको छ। उहाँले जटिल तथा ज्यानै जान सक्ने रोगबाट बचाउन खोप अपरिहार्य रहेको उल्लेख गर्दै खोप लगाउन यदि कोहीले बालबालिकालाई छुटाएको भए तत्काल स्वास्थ्य केन्द्रमा जान समेत सुझाव दिनुभएको छ। कार्यवाहक प्रमुख डंगोलले खोप अभियानकै प्रभावका कारण पोलियो जस्ता रोगहरूबाट हुने बाल मृत्यु उल्लेखनीय रूपमा घटेको बताउँदै अब त्यस्तो जोखिमलाई शून्यमा झार्ने लक्ष्यतर्फ महानगरपालिका अगाडि बढेको पनि स्पष्ट पार्नुभयो। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना सांसदहरूको गतिविधि डिजिटल माध्यमबाट व्यवस्थापन र अनुगमन गर्ने उद्देश्यले पल्स आरएसपी नामक डिजिटल प्रणाली सञ्चालनमा ल्याएको छ। शुक्रबार सिंहदरबारमा बसेको संसदीय दलको बैठकले उक्त प्रविधिबारे सांसदहरूलाई अभिमुखीकरण दिएको छ। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै पार्टी सभापति रवि लामिछानेले प्रविधिको प्रयोग मार्फत सांसदहरू बीचको समन्वयलाई प्रभावकारी बनाउन, संसदीय जिम्मेवारीलाई थप व्यवस्थित गर्ने र संसदको कार्य सम्पादनमा सुधार ल्याउने उद्देश्यले प्रणाली सञ्चालनमा ल्याइएको बताउनु भएको छ। उहाँले बैठकमा सोही विषयमा अभिमुखीकरण गरिएको पनि बताउनुभयो। उहाँले पार्टीका सांसदहरूलाई प्रविधि मैत्री बनाउँदै समन्वयलाई चुस्त बनाउन कार्य सम्पादनको प्रभावकारिता बढ्ने विश्वास पनि व्यक्त गर्नुभएको छ। सांसदहरूले आफ्नो जिम्मेवारी प्रभावकारी रूपमा निर्वाह गर्दै पदको गरिमा कायम राख्नु र त्यसबाट नागरिकले प्रत्यक्ष लाभ पाउने वातावरण सिर्जना अभिमुखीकरणको कार्यक्रमलाई निरन्तरता दिइने पनि सभापति लामिछानेले बताउनु भएको छ। सशस्त्र प्रहरी बलको मुख्यालय हलचोक स्थित एमटी मोटर्स ट्रान्सपोर्ट शाखामा भएको आगलागीमा कुनै मानवीय गल्ती नभएको औँल्याइएको छ। 20 जेठमा भएको आगलागी घटनाको छानबिन गर्न बनेको समितिले कोही कसैको गल्ती नऔँल्याई प्राविधिक कारण भएको औँल्याएको छ। आगलागी भएपछि घटनाको छानबिन गर्न सशस्त्र प्रहरीले डीआईजी सन्दीप थापाको नेतृत्वमा छानबिन समिति बनाएको थियो। उक्त समितिले अन्तिम प्रतिवेदन भने बुझाउन बाँकी रहेको सशस्त्र प्रहरी बलका प्रवक्ता तथा डीआईजी नेत्र बहादुर कार्की बताउनुहुन्छ। सशस्त्र प्रहरी हेडक्वार्टरमै आगलागी भएर करोडौं मूल्य बराबरको सवारी साधन जल्दा समेत त्यो घटनामा कुनै मानवीय कमजोरी नभई प्राविधिक कमजोरीलाई मात्रै औँल्याइएको छ। प्राविधिक कारणले आगलागी भएको भन्ने छ। अन्तिम प्रतिवेदन बुझाउन बाँकी रहेको बताए पनि प्राविधिक कारणलाई दोष देखाएर उम्कन खोज्ने प्रवृत्ति भने देखिएको छ। हेडक्वार्टरभित्रै कसरी आगोलागी भयो? आगलागी हुने बित्तिकै किन तत्कालै नियन्त्रणमा लिन सकिएन? त्यति बेला ड्युटीमा रहेका व्यक्तिहरूको कमजोरी छ कि छैन? एमटी शाखामा को को थिए, उनीहरूको भूमिका के थियो जस्ता विषयहरू भने गौण बनेका छन्। यसअघि सशस्त्र प्रहरी प्रधान कार्यालय हलचोकमा भएको पत्रकार भेटघाटका क्रममा सोधिएको प्रश्नमा पनि प्रवक्ता कार्कीले आगलागीलाई घटना नभएर दुर्घटना भएको बताउनु भएको थियो। अहिले त्यही दुर्घटनालाई पुष्टि गर्दै प्रतिवेदनको अन्तिम रूप तयार भएको छ। हलचोकको रङ्गशालामा पछाडितर्फ एमटी शाखाको अन्डरग्राउन्ड पार्किङमा 20 जेठ राति 8 बजेतिर अचानक आगोको मोस्लो देखिएको थियो। हेडक्वार्टरकै टोली नजिकैको बङ्गलामुखी गण सशस्त्रको बालाजु स्थित भन्सार कार्यालयबाट आएको दमकलले उक्त आगो नियन्त्रणमा लिएको थियो। आगलागीबाट सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी चढ्ने प्राडो गाडीसहित ATV, all terrain vehicle, quad bike 6वटा, स्कटिङ मोटरसाइकल, नर्मल मोटरसाइकल 2वटा जलेर नष्ट भएका थिए। मरुभूमिमा प्रयोग हुने एटिभी क्वाड बाइक सशस्त्रले मनाङ मुस्ताङका लागि पठाएको थियो। क्वाड बाइक अमेरिकी दूतावासले सशस्त्रलाई उपहार स्वरूप दिएको थियो। सशस्त्रले राखेका यी एटिभी बाइक विद्युतीय भेहिकल हुन्। यही बाइकमा सर्ट भएर आगलागी भएको दावी गरिएको छ। सशस्त्रको मुख्यालयमा आगलागी भएको यो नै पहिलो घटना भने होइन। यसअघि पनि मुख्यालयदेखि पशुपति बाहिनी परिसरमा रहेको गोदाममा पनि आगलागी भएको थियो। 26 चैत्र 2080मा सशस्त्रको बलम्बो स्थित केन्द्रीय गोदाममा आगलागी भएको थियो। नम्बर 9 पशुपति बाहिनीको कम्पाउन्डभित्र रहेको केन्द्रीय गोदाममा आगलागी हुँदा ठूलो मात्रामा बन्दोबस्तीका सामानहरू जलेका थिए। घटनाको छानबिन गर्न सशस्त्र हेडक्वार्टरले एआइजी वंशीराज दाहालको नेतृत्वमा समिति गठन गरेको थियो। उक्त समितिले पनि आगो कसरी लाग्यो भन्ने केही खुलाएको थिएन। बरु गोदामको सुरक्षामा ड्युटीमा रहेकालाई कारवाहीको सिफारिस गरेको थियो। यो भन्दा पहिले 3 पुस 2074मा पनि सशस्त्रको हेडक्वार्टरमै आगलागी भएको थियो। सशस्त्रका 4 पूर्व आइजिपीहरू सन्तकुमार बस्नेत, शैलेन्द्र श्रेष्ठ, कोशराज पन्त र वासुदेव ओलीबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार कसुरमा छानबिन गरेको थियो। सोही समयमा हेडक्वार्टरको स्टोरमा आगलागी भएको थियो। आर्थिक कारोबार सम्बन्धी गोप्य कागज पत्रहरू जलाउने उद्देश्यले मट्टीतेल छर्केर आगो लगाएको अनुसन्धानबाट खुलेको थियो। लगातार सशस्त्र हेडक्वार्टरदेखि बाहिनीभित्र रहेको भण्डारण महाशाखामा आगो लाग्नुले सुरक्षाको प्रश्न उब्जाएको छ। सशस्त्रलाई विपद उद्धार तथा आगलागी नियन्त्रणको स्पेशल फोर्सका रूपमा लिइन्छ, तर उसकै घरमा भने यस्ता घटना पटक पटक दोहोरिने सामान्य कुरो होइन। नेपाली कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा समूहले सम्पर्क कार्यालयको औपचारिक उद्घाटन गर्ने निर्णय गरेको छ। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काको गोलफुटार स्थित निवासमा शुक्रबार बसेको समूहका वरिष्ठ नेताहरूको बैठकले सम्पर्क कार्यालयको असार 22 गते औपचारिक उद्घाटन गर्ने निर्णय गरेको नेता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभएको छ। हामीले महाराजगञ्जमा सम्पर्क कार्यालयका लागि घर लिएका छौँ। त्यहाँ रङरोगन भइरहेको छ। त्यो कार्यालयको असार 22 गते औपचारिक उद्घाटन गर्ने निर्णयमा बैठक गएको छ, डाक्टर महतले रातो पार्टीसँग भन्नुभयो।
पूर्णबहादुर खड्का, प्रकाशमान सिंह, कृष्णप्रसाद सिटौला, विमलेन्द्र निधि, महालक्ष्मी उपाध्याय डिना, डाक्टर शशाङ्क कोइराला, रमेश लेखक, एनपी साउद, डाक्टर प्रकाश महत, मिन विश्वकर्मा, आनन्द प्रसाद ढुङ्गाना, वीरबहादुर बलायर, श्याम घिमिरे, मोहनबहादुर बस्नेत सहितका नेताहरूको उपस्थिति रहेको थियो। बैठकमा राष्ट्रिय भेला बोलाउने विषयमा पनि कुराकानी भएको छ। भेला कहिले बोलाउने भन्ने निश्चित भने 22 गते सम्पर्क कार्यालयमा बस्ने बैठकले तय गर्ने नेता डाक्टर महतले बताउनु भएको छ। कर्णाली प्रदेश अस्पतालमा बिरामीको एक्सरे गर्ने क्रममा भएको लापरवाही गरेको घटनामा मानवाधिकार आयोगले चासो दिएको छ। आयोगको कर्णाली प्रदेश कार्यालयका मानवाधिकार अधिकृत राजेन्द्र प्रसाद न्यौपानेले अस्पताललाई ध्यानाकर्षण पत्र पठाउनु भएको छ। साथै उहाँले अस्पताल प्रशासनलाई घटनाबारे वास्तविक विवरण उपलब्ध गराउन पनि माग गरिएको बताउनुभयो। असार 14 गते वीरेन्द्रनगर नगरपालिका 1 मणिराम अधिकारीको 18 वर्षीय छोरी हिरा अधिकारी रुखबाट लडेर घाइते भएपछि उपचारका लागि राति अन्दाजी 9 बजे प्रदेश अस्पताल पुर्याइएको थियो। चिकित्सकहरूको सल्लाह अनुसार बिरामीको शरीरको एक्सरेका लागि सम्बन्धित विभागमा पठाइएकोमा उक्त विभागमा कार्यरत कर्मचारीले मदिरा सेवन गरी लापरवाही गरेर चिकित्सकको रेफर विपरीत अर्को भागको एक्सरे गरेको र बिरामीका आफन्तप्रति दुर्व्यवहार भएको भनिएको घटनाका सम्बन्धमा राष्ट्रिय मानवाधिकार आयोगको गम्भीर ध्यानाकर्षण भएको छ, पत्रमा भनिएको छ। उक्त घटनाको यथार्थ बेहोरा खुलाई उपचारमा संलग्न चिकित्सकको भनाई र एक्सरे गर्ने कार्यमा संलग्न कर्मचारीको भनाइसहित घटनाको पछिल्लो अवस्थाका बारेमा जानकारी गराउन भनेको छ। आयोगले अस्पताल प्रशासनले पनि ड्युटीमा नरहेका तर मदिरा सेवन गरी एक्सरे विभागका एक कर्मचारी पुगेको बताएको छ। उनै व्यक्तिले सबै एक्सरेको रिपोर्ट प्रिन्ट गरेको तर ड्युटीमा रहेका कर्मचारी त्यो बेला बाहिर रहेको अस्पतालले बताएको छ। अस्पतालका सूचना अधिकारी अनिता गेवालीले ती कर्मचारीलाई स्पष्टीकरण सोधिएको बताउनुहुन्छ। यद्यपि उक्त घटनाबारे अस्पतालले अहिलेसम्म आधिकारिक विवरण भने सार्वजनिक गरेको छैन। पीडित परिवारले भने कुमको एक्सरे रिपोर्ट निकाल्नु पर्नेमा मदिरा खाएकाले कर्मचारीले खुट्टाको निकालिदिएको आरोप लगाएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले सरकारले आफ्नो 100 दिनमा जनताले महसुस गर्ने गरी काम गर्न नसकेको टिप्पणी गर्नुभएको छ। दार्चुलाको दुर्गम गाउँमा झोलुङ्गे पुल उद्घाटन गरी शुक्रबार काठमाडौँ फर्किएसँगै उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मी माझ उक्त प्रतिक्रिया दिनुभएको हो। अध्यक्ष राईले सरकारले केही गर्ने कोसिस गरे पनि जनताले महसुस गर्ने गरी परिणाम दिन नसकेको आरोप लगाउनु भएको छ। उहाँले महँगी धेरै बढेकाले त्यसको नियन्त्रण गर्न आफूहरूले सरकारलाई सुझाव दिँदै आएको पनि स्मरण गराउनुभयो। सरकारले 100 दिनमा गरेका कामहरूको जनताले महसुस गरे जस्तो आफ्नो अनुभूति नरहेको राईको तर्क छ। अध्यक्ष राईले सरकारले पछिल्लो समय पेट्रोलियम पदार्थको मूल्य घटाएको भन्दै सरकारको उक्त निर्णयको समर्थन गर्नुभयो। उहाँले दार्चुला जिल्ला विकट रहेकाले त्यहाँको विकासमा सहभागी हुन पाउँदा आफूलाई खुसी लागेको पनि बताउनु भएको छ। बैतडीमा बस दुर्घटना हुँदा चालकसहित 17 जना घाइते भएका छन्। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको प्रहरीले बताएको छ। दशरथ चन्द राजमार्ग अन्तर्गत बैतडीको पाटन नगरपालिका 8 गैराखानामा शुक्रबार दिउँसो करिब 3 बजे धनगढीबाट बैतडी सदरमुकामतर्फ जाँदै गरेको सुपप्र 01001 ख 3963 नम्बरको बस दुर्घटनामा परेको थियो। प्रहरीका अनुसार बस सडकबाट करिब 60 मिटर तल खसेको थियो। दुर्घटनामा चालकसहित 17 जना घाइते भएका छन्। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको र उनीहरूको उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। दुर्घटनापछि स्थानीयवासी, प्रहरी र उद्धार टोलीले घाइतेहरूको उद्धार गरी उपचारका लागि नजिकको स्वास्थ्य संस्थामा पठाएका थिए। दुर्घटनाको कारण खुल्न बाँकी रहेको प्रहरीले जानकारी दिएको छ। नेपाली कंग्रेसका सांसद विष्णु कुमारी सापकोटाले गाँजा खेतीलाई कानुनी मान्यता दिन सरकारसँग माग गर्नुभएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा आगामी आर्थिक वर्ष 2083-84 को बजेटमाथिको छलफलमा भाग लिँदै उहाँले गाँजा खेतीको व्यावसायिक र औद्योगिक उपयोगबाट देशको अर्थतन्त्रमा ठूलो सुधार ल्याउन सकिने बताउनुभयो। सांसद सापकोटाले विगत 3 वर्षदेखि आफूले उक्त मुद्दा उठाउँदै आएको स्मरण गराउँदै गाँजाको औषधीय र औद्योगिक महत्वलाई ध्यान दिनुपर्ने बताउनुभयो। गाँजा खेती र यसको व्यवस्थापनलाई मनोरञ्जनको पाटोबाट मात्रै नहेरी यसबाट उत्पादन हुने तेल, कपडा र औषधिजन्य उद्योग सञ्चालन गर्न सके लाखौं युवालाई स्वदेशमै रोजगारी दिन सकिने सापकोटाको तर्क छ। सांसद सापकोटाले गण्डकी प्रदेश सरकारले आगामी वर्षको बजेटमा गाँजा खेती सम्बन्धी अनुसन्धान र आय आर्जनका लागि उत्पादन र मूल्य श्रृङ्खला विकास गर्ने नीति लिएकोमा प्रशंसा गर्नुभयो। संघीय सरकारले पनि यसलाई प्राथमिकतामा राखेर तत्काल कानुनी बाधा अडचन फुकाउनु पर्ने उहाँको माग रहेको छ। नेपाली कंग्रेसका राष्ट्रिय सभा सदस्य एवं सचेतक पदमबहादुर परियारले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटमा विनियोजित योजना र लक्ष्य बीच तादात्म्यता नमिलेको टिप्पणी गर्नुभएको छ। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकमा बजेटमाथिको छलफलमा भाग लिँदै उहाँले विभिन्न मन्त्रालयको बजेट विनियोजन प्रक्रिया, साना योजनामा सङ्घको संलग्नता र सुकुम्बासी समस्या समाधानका विषयमा प्रश्न उठाउनु भएको हो। सचेतक परियारले नयाँ बनेको सरकारलाई काम गर्नका लागि केही समय दिनुपर्ने र लोकतन्त्रका स्थायी आधार स्तम्भहरूमाथि भने प्रहार नभएसम्म रचनात्मक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। यद्यपि बजेटका केही प्राविधिक र नीतिगत पक्षमा भने उहाँले असन्तुष्टि जनाउनु भएको छ।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका राष्ट्रिय सभाका सांसद उर्मिला अर्यालले राष्ट्रिय चिया लिलाम बजार तत्काल स्थापना गर्न सरकारसँग माग गर्नुभएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकमा कृषि, वन तथा पर्यावरण मन्त्रालयको विनियोजन शीर्षक माथिको छलफलमा भाग लिँदै उहाँले उक्त माग गर्नुभएको हो। सांसद अर्यालले सरकारले उक्त बजार स्थापना नगरेको कारण नै नेपालको चियाको प्रवर्धन अन्तर्राष्ट्रिय बजारमा हुन नसकेको तथ्य पनि औल्याउनुभयो। उहाँले चिया निर्यात सम्बन्धी उचित कानुनको तर्जुमा गर्न पनि सरकारलाई सचेत गराउनु भएको छ। राष्ट्रिय सभामा नेपाली कंग्रेसका सांसद दुर्गा गुरुङले विद्युतीय व्यापारमा सरकारले उचित कदम चाल्न आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै उहाँले उक्त कुरा बताउनु भएको हो। सांसद गुरुङले उत्पादित विद्युत समेत प्रसारण लाइन र भण्डारणको उचित व्यवस्था नहुँदा उपयोग हुन नसकेकाले सरकारले यसको आवश्यक प्रबन्ध गरी ऊर्जा व्यापारको विषयमा आवश्यक कदम चाल्नुपर्ने बताउनु भएको छ। उहाँले समयमै जलविद्युत आयोजनाहरू सम्पन्न गर्न पनि सरकारलाई सुझाव दिनुभएको छ। मेलम्ची खानेपानी आयोजनाको मुहानमा बाढी पसेपछि काठमाडौँ उपत्यकामा आपूर्ति भइरहेको पानी शुक्रबारदेखि अस्थायी रूपमा बन्द भएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका प्रवक्ता वीरबहादुर चन्दका अनुसार मेलम्चीको मुहानमा पानी धमिलो भएपछि प्रशोधन प्रक्रिया जटिल हुँदा मेलम्चीबाट सुन्दरी जल स्थित प्रशोधन केन्द्रमा प्रवाह हुने पानीको आपूर्ति अस्थायी रूपमा रोकिएको हो। उहाँले भन्नुभयो, वर्षाले मुहानमा पानी अत्याधिक धमिलो भएको छ। गुणस्तरमा सुधार आएपछि पुनः प्रशोधन प्रक्रिया सञ्चालन गरी पूर्व निर्धारित वितरण तालिका अनुसार पानी आपूर्ति सञ्चालन गरिनेछ। निरन्तर वर्षा भएमा काठमाडौँमा जल आपूर्ति गर्न केही समय लाग्ने पनि उहाँले बताउनु भएको छ। निजामती कर्मचारी अस्पतालको सेवा इकाइ सञ्चालनमा आएको छ। शुक्रबारदेखि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय भवनको तल्लो तलामा सेवा इकाइ सञ्चालनमा आएको हो। शुभारम्भका क्रममा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले रक्तचाप परीक्षण गराउनु भएको थियो। निजामती कर्मचारीलाई सहज र छिटो स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले अस्पतालको सेवा इकाइ सिंहदरबारभित्रै सञ्चालनमा ल्याइएको बताइएको छ। मन्त्रालयका अनुसार कर्मचारीले स्वास्थ्य सेवाका लागि अस्पतालसम्म धाउनुपर्ने बाध्यता कम गर्न कार्यस्थलमै स्वास्थ्य सेवा उपलब्ध गराइएको हो। निजामती कर्मचारी अस्पतालका कार्यकारी निर्देशक सचिव कार्यालयका गोमिक सिद्धि शिल्पकारका अनुसार सेवा इकाइले अस्पतालसम्म पुग्नु अघि आवश्यक प्रारम्भिक स्वास्थ्य परीक्षण र परामर्श प्रदान गर्ने बताउनु भएको छ। मन्त्रालयका कर्मचारीले सामान्य परीक्षणका लागि अस्पतालसम्म धाउनुपर्ने अवस्था अन्त्य गर्ने उद्देश्यले सेवा इकाइ सञ्चालन गरिएको हो। यहाँ रगत सङ्कलन, प्रारम्भिक स्वास्थ्य परीक्षण र आवश्यक प्रयोगशाला परीक्षण गरिन्छ। परीक्षणका आधारमा थप उपचार वा विशेषज्ञ सेवाको आवश्यकता देखिएमा बिरामीलाई अस्पतालमा रिफर गरिने उहाँले बताउनु भएको छ। मापदण्ड पूरा नभएका र विद्यार्थी सङ्ख्या कम भएका विद्यालय स्थानीय तहले मर्ज गर्न पाउने भएका छन्। सरकारले स्वीकृति गरेको शिक्षा नियमावली 10औं संशोधनमा स्थानीय तहले विद्यालय सार्ने, तह वा कक्षा घटाउने, दुई वा दुईभन्दा बढी विद्यालयलाई गाभी एउटा विद्यालय कायम गरी विद्यालय समायोजन गर्ने 8वटा आधार तय गरिएको छ। पूर्वाधार कायम नरहेको र अधिकांश कक्षामा विद्यार्थी सङ्ख्या नभएको विद्यालयलाई मर्ज गर्न सकिनेछ। स्थानीय तहले शून्य विद्यार्थी सङ्ख्यामा भएका विद्यालयहरू अनिवार्य रूपमा समायोजन वा एकीकरण गर्नुपर्नेछ। शून्य विद्यार्थी सङ्ख्या भएका विद्यालयहरू एक वर्षभित्र समायोजन वा एकीकरण गरिसक्नुपर्ने नियमावलीमा उल्लेख छ। सामुदायिक विद्यालयको प्रत्येक कक्षामा उपत्यकामा 50 जना, तराई पहाडमा 40 जना र हिमाली क्षेत्रमा 30 जना हुनुपर्ने भनिएको छ। यसअघि तराई पहाडमा 45 जना र हिमाली क्षेत्रमा 40 जना विद्यार्थी हुनुपर्ने थियो। संशोधन भएको नियमावलीमा तराई पहाड र हिमाली क्षेत्रको विद्यार्थी सङ्ख्या घटाइएको हो। कक्षामा तोकिएको सङ्ख्याभन्दा कम विद्यार्थी भएका विद्यालय मर्ज गर्न सकिनेछ। दुई वा दुईभन्दा बढी विद्यालयका व्यवस्थापन समितिले एउटै विद्यालयको रूपमा सञ्चालन गर्न वा माध्यमिक तहका ठूला र नमुना विद्यालय सञ्चालन गर्न सहमत भई संयुक्त निवेदन दिनुपर्ने हुन्छ। रौतहटको राजपुर नगरपालिकाका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत बैजू ठाकुरसहित 4 जना विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर भएको छ। गैर कानुनी लाभ वा हानि पुर्याई भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीहरू विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको हो। तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत ठाकुरसहित नगरपालिकाका तत्कालीन इन्जिनियर मोहम्मद शाह फैसल, विद्यालयका तत्कालीन प्रधान अध्यापक विजयकान्त मिश्र र लेखापाल शेख हाजिरमाथि जनै 11,10,114 रुपियाँ माग दावीसहित मुद्दा दायर गरिएको आयोगको पत्रमा उल्लेख छ। राजपुर नगरपालिका 5 स्थित जनता नमुना माध्यमिक विद्यालयमा प्री स्कुल ब्लकको 8 कोठे भवन निर्माण गर्दा लागत भन्दा बढी मूल्याङ्कन गरी भ्रष्टाचार गरेको आयोगको पत्रमा उल्लेख छ। आयोगका अनुसार भवन निर्माणको लागत अनुमान 97,37,994 रुपियाँ थियो। तर विद्यालयमा गठन भएको भौतिक संरचना निर्माण समितिले उक्त अनुमान लागत संशोधन गरी 1,05,77,596 रुपियाँ हुने गरी निर्माण कार्य अगाडि बढाएको थियो। समितिले उक्त अनुमान भन्दा 11,10,114 रुपियाँ बढी खर्च भएको बिल भरपाई बनाएर भुक्तानी लिएको पाइएको आयोगको आरोप पत्रमा उल्लेख छ।
सानीमा बैंकले नेपाल क्लियरिङ हाउससँग सहकार्य गर्दै P2P भुक्तानी सेवा सुरु गरेको छ। यो सँगै दुई देशबीच सुरक्षित, छिटो र कम लागतमा रकम पठाउन तथा प्राप्त गर्न सकिने बैंकले जनाएको छ। यस सेवा मार्फत भारत तथा नेपालका प्रयोगकर्ताले बैंक खाताको विवरण साझा नगरी भर्चुअल पेमेन्ट तथा UPI ID प्रयोग गरेर रकमान्तरण गर्न सक्छन्। नेपाली प्रयोगकर्ताले VPA मार्फत रकम प्राप्त गर्न सक्नेछन् भने भारतीय प्रयोगकर्ताले UPI ID प्रयोग गरी भारत नेपाल रकम पठाउन तथा प्राप्त गर्न सक्नेछन्। यसले सीमापार भुक्तानी प्रक्रियालाई अझ सरल, सुरक्षित र सहज बनाएको छ। यो सुविधा विद्यार्थी, पेशागत व्यक्ति, यात्रु तथा नेपाल आवागमनमा निर्भर परिवारहरूका लागि आधुनिक र प्रभावकारी विकल्पका रूपमा उपयोगी हुने बैंकले जनाएको छ। अघिल्लो दिन 8.78 अङ्क बढेको सेयर बजार शुक्रबार 8.30 अङ्कले घटेको छ। कमीपछि नेप्से परिसूचक 2653 अङ्कमा कायम भएको छ। शुक्रबार दिनभर बजार सामान्य उतार चढाव रह्यो। कारोबार रकम बढेको छ। धेरैजसो कम्पनीको मूल्य घटेको छ। 103 कम्पनीको मूल्य बढ्दा 160को घट्यो भने 14 कम्पनीको स्थिर रह्यो। अघिल्लो दिन बैंकिङ समूह सबैभन्दा धेरै 2% बढेकोमा शुक्रबार फाइनेन्समा आकर्षण देखिएको थियो। सन् 2026को जुन महिनामा 80,253 विदेशी पर्यटक मुस्ताङ भित्रिएका छन्। राष्ट्रिय प्रकृति संरक्षण कोष अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप जोमसोमका अनुसार सन् 2026को जुन महिनामा 78,670 जना सार्क राष्ट्रबाट र 1583 जना अन्य राष्ट्रका पर्यटकहरू मुस्ताङ भ्रमणमा पुगेका हुन्। कुल भित्रिएका विदेशी पर्यटक मध्ये 98.02% सार्क राष्ट्र तथा 1.97% अन्य राष्ट्रका पर्यटक रहेको एकाप जोमसोमका कार्यालय प्रमुख राजेश गुप्ताले जानकारी दिनुभएको छ। उक्त महिनामा मुस्ताङ भित्रिएका विदेशी पर्यटक मध्ये 95% भन्दा बढी भारतीय पर्यटक रहेका छन्। सन् 2026को मे महिनामा 65,994 विदेशी पर्यटक मुस्ताङको भ्रमणमा पुगेका थिए। यसरी भित्रिएका पर्यटक मध्ये सार्क राष्ट्रका 61,798 तथा अन्य राष्ट्रका 4196 जना रहेका छन्। एकाप जोमसोम कार्यालयका अनुसार सन् 2025को जुन महिनामा कुल 20,868 विदेशी पर्यटक मुस्ताङ भित्रिएका थिए। सो महिनामा सार्क राष्ट्रबाट 19,649 र अन्य मुलुकबाट 1209 विदेशी पर्यटकले मुस्ताङको भ्रमण गरेका थिए। एक्याप प्रमुख गुप्ताका अनुसार सन् 2025को जुन महिनाको तुलनामा सन् 2026को जुन महिनामा मात्रै मुस्ताङ जिल्लामा 59,395 विदेशी पर्यटकको आगमनमा वृद्धि भएको छ। फिफा विश्वकप 2026को राउन्ड अफ 32 अन्तर्गतको आज साबिक विजेता अर्जेन्टिना र नवप्रवेशी केप भर्डे भिड्दैछन्। यो समाचार तयार पार्दासम्म अमेरिकाको मियामी स्टेडियममा खेल जारी छ। केप भर्डेका लागि यो पहिलो फिफा विश्वकप सहभागिता हो। कुनै समय विश्वकप टिभीमा हेरेर ब्राजिल र अर्जेन्टिनाका स्टारहरूको खेलमा रमाउने यो सानो टापु राष्ट्रका नागरिकहरू आज आफ्नै देशले विश्वकपको नकआउट चरण खेलेको हेर्दै इतिहासको साक्षी बनिरहेका छन्। करिब 5 लाख मात्र जनसङ्ख्या रहेको केप भर्डे विश्वकपको नकआउट चरणमा पुग्ने इतिहासकै सबैभन्दा सानो देश बनेको छ। यस विश्वकपमा सहभागी जनाएका 4 नवप्रवेशी टोलीमध्ये केप भर्डे मात्र अन्तिम 32मा पुग्न सफल भएको हो। अर्जेन्टिना र केप भर्डे दुवै टोली हालसम्म यस प्रतियोगितामा अपराजित छन्। अर्जेन्टिनाले समूह जेमा आफ्ना 3 खेलमा अल्जेरियालाई 3-0, अस्ट्रेलियालाई 2-0 र जोर्डनलाई 3-1ले हराएर 100% रेकर्डका साथ नकआउट चरणमा स्थान बनाएको हो। केप भर्डेले भने दुई पूर्व विश्वकप विजेता स्पेन र उरुग्वे सम्मिलित समूह एचबाट लगातार 3 खेल बराबरी खेल्दै उपविजेताको रूपमा नयाँ इतिहास रचेको हो। अर्जेन्टिनाका 39 वर्षीय कप्तान लियोनल मेसी यस विश्वकपमा आफ्नो करियरकै उत्कृष्ट लयमा देखिएका छन्। समूह चरणमा 3 खेलमा 6 गोल गरिसकेका मेसी गोल्डेन बुटको दौडमा शीर्ष स्थानमा छन्। मेसीको यो लय र उनलाई जुलियन अल्भारेज, रोड्रिगो डे पल र एलेक्सिस म्याक एलिस्टार जस्ता विश्वस्तरीय खेलाडीको साथ केप भर्डेका लागि सबैभन्दा ठूलो चुनौती हुन सक्छ। केप भर्डेको मुख्य बलियो पक्ष भनेको उसको रक्षा पंक्ति हो। समूह चरणमा स्पेन र साउदी अरेबियालाई 0-0को बराबरीमा रोक्दै टोलीले दुईवटा क्लिन सिट राखेको थियो। केप भर्डेका 40 वर्षीय भेटरान गोलकिपर भोजिनिया विश्वकपमा एक भन्दा बढी क्लिन सिट राख्ने इतिहासकै तेस्रो पाका गोलकिपर बनेका छन्। अर्जेन्टिनाका प्रशिक्षक लियोनेल स्कालोनीले पनि केप भर्डेलाई सहज प्रतिद्वन्द्वी मान्न अस्वीकार गर्दै उनीहरू भाग्यले नभई आफ्नै क्षमताले यहाँसम्म आइपुगेको भन्दै सम्मानका साथ मैदानमा उत्रने बताएका छन्। केप भर्डेका मुख्य प्रशिक्षक बोबिस्ताले आफ्नो स्वाभाविक र निडर खेललाई अर्जेन्टिना विरुद्ध पनि निरन्तरता दिने योजना रहेको सुनाएका छन्। हामीले सुरुदेखि नै आफ्नो काम र क्षमतामा विश्वास राख्दै आएका छौँ। अरूले हाम्रो सम्मान गरे गरेनन् त्यो उनीहरूको समस्या हो। हामी आफ्नो स्वाभाविक र निडर खेललाई अर्जेन्टिना विरुद्ध पनि निरन्तरता दिन्छौँ, उनले भनेका छन्।
संयुक्त राष्ट्रसङ्घको विश्व मौसम विज्ञान संगठन डब्ल्युएमओले एलनिलो आगामी केही महिनाभित्र तीव्र रूपमा बलियो हुने चेतावनी दिँदै विश्वका धेरै क्षेत्रमा खडेरी, अत्याधिक वर्षा, गर्मीको लहर तथा अन्य चरम मौसमी घटनाको जोखिम उल्लेखनीय रूपमा बढ्न सक्ने जनाएको छ। संगठनले देशहरूलाई सम्भावित प्रभाव न्यूनीकरणका लागि तत्काल तयारी रहन पनि आग्रह गरेको छ। डब्ल्युएमओको मासिक विश्व मौसमी जलवायु अद्यावधिक अनुसार एलनिलो अवस्था अहिले नै सुरु भइसकेको छ र जुलाईदेखि सेप्टेम्बरसम्म यो बलियो स्तरमा पुग्ने उच्च सम्भावना रहेको छ। एलनिलो मध्य तथा पूर्वी भूमध्य रेखीय प्रशान्त महासागरको सतही तापक्रम असामान्य रूपमा बढ्दा उत्पन्न हुने प्राकृतिक जलवायु प्रणाली हो, जसका कारण विश्वभर हावाको बहाव, हावाको चाप तथा वर्षाको ढाँचामा व्यापक परिवर्तन देखा पर्छ। यो घटना सामान्यतया 2देखि 7 वर्षको अन्तरालमा देखा पर्छ र करिब 9देखि 12 महिनासम्म सक्रिय रहन्छ। यसको विपरीत अवस्था ला निला हो भने यी दुई बीच तटस्थ अवस्था पनि रहने गर्छ। डब्ल्युएमओले एलनिलोलाई कमजोर, मध्यम बलियो र अत्यन्त बलियो गरी 4 तहमा वर्गीकरण गर्ने गरेको छ। यसपटक जुलाईदेखि सेप्टेम्बरको अवधिमा यो तेस्रो अर्थात् बलियो श्रेणीमा पुग्ने अनुमान गरिएको छ। विभिन्न अन्तर्राष्ट्रिय जलवायु केन्द्रहरूले तयार पारेका मोडेलहरूमध्ये तथा पूर्वी भूमध्य रेखीय प्रशान्त क्षेत्रमा समुद्री सतहको तापक्रम निरन्तर बढ्ने देखाएका छन्। प्रमुख अनुगमन क्षेत्रहरूमा समुद्री सतहको तापक्रम औसतभन्दा 2 डिग्री सेल्सियस भन्दा बढिरहने अपेक्षा गरिएको छ र यसले पूर्वानुमानप्रति उच्च विश्वसनीयता देखाएको डब्ल्युएमओले जनाएको छ। भेनेजुएलामा दुईवटा शक्तिशाली भूकम्पका कारण भत्किएको भवनको भग्नावशेषमा 8 दिनदेखि फँसेका एक पुरुषको सकुशल उद्धार गरिएको छ। उद्धार गरिएका व्यक्ति हर्नाल्ड गिल हुन्। उद्धारकर्मीले 140 टन भग्नावशेष मुनि उनी रहेको पत्ता लगाएको थियो। 100 घण्टाभन्दा बढी समयपछि उनलाई सुरक्षित रूपमा बाहिर निकालिएको हो। भेनेजुएलामा भूकम्पमा परी बिहिबार साँझसम्म 2595 जनाको मृत्यु पुष्टि भएको छ भने अझै पनि हजारौं मानिस बेपत्ता भइरहेका छन्। गिल पार्किङ क्षेत्रको बेसमेन्टमा रहेको सानो कङ्क्रिटको सुरक्षा कक्षमा ड्युटीमा रहेका बेला भूकम्प आएको थियो। उद्धारकर्मीहरूका अनुसार उक्त सुरक्षा कक्षले सुरक्षाको काम गरेकाले उनीमाथि खसेको करिब 140 टन भग्नावशेषबाट जोगिन सफल भएका हुन्। कोस्टारिकाको रेडक्रसका प्यारामेडिक एलन माद्रिगाले आइतबार भग्नावशेषभित्रबाट आएको गिलको सानो आवाज सुनेपछि उद्धार अभियान तीव्र बनाइएको थियो। त्यसपछि Venezuela, Chile, Costa Rica, El Salvador, Mexico, Portugal र संयुक्त राज्य अमेरिकाका उद्धार टोलीले संयुक्त रूपमा उद्धार अभियान सञ्चालन गरेका थिए। उद्धारका क्रममा गिललाई पानी र सलाइन उपलब्ध गराइएको थियो। उनीसम्म पुग्न बनाइएका पहुँच मार्ग पटक पटक भत्किँदा उद्धार अभियान थप जटिल बनेको थियो। रातभरको प्रयासपछि उद्धार टोलीले उनीसँग प्रत्यक्ष सम्पर्क स्थापित गरेको थियो। उद्धार अघि खिचिएको भिडियोमा गिलले अनुहारमा मास्क लगाएको र आँखाको सुरक्षाका लागि चस्मा प्रयोग गरेको देखिएको थियो। उद्धारकर्मीहरूले धुलो र भग्नावशेषबाट जोगाउन उनलाई ती सामग्रीहरू उपलब्ध गराएका थिए। उद्धारमा संलग्न मेक्सिको रेडक्रस अधिकारीहरूले गिलको स्वास्थ्य अवस्था सामान्य रहेको र उद्धार अवधिभर उद्धार टोलीसँग निरन्तर संवादमा रहेको बताएका छन्। हङकङका सांसद विलियम वङ काम मादक पदार्थ सेवन गरी गाडी चलाएको र हिट एन्ड रनको आरोपमा पक्राउ परेपछि विधान परिषदबाट राजीनामा दिएका छन्। शुक्रबार चिनिया विश्वविद्यालय हङकङको इन्जिनियरिङ विभागका एसोसिएट डिन समेत रहेका वङलाई विश्वविद्यालयले प्रशासनिक कर्तव्यबाट निलम्बन गरेको केही घण्टापछि उनले विधान परिषदबाट पनि राजीनामा दिएका हुन्। वङलाई सोमबार मादक पदार्थ सेवन गरी गाडी चलाएको र हिट एन्ड रनको आरोपमा पक्राउ गरिएको थियो। उनले घटनाका सन्दर्भमा माफी मागेका छन्। हालैको ट्राफिक घटनाबाट समाज र विधान परिषदलाई परेको पीडाको म माफी माग्न चाहन्छु। व्यवस्थापिका परिषदको सञ्चालनलाई असर नपरोस् भन्नका खातिर धेरै सोचविचार गरेरै व्यवस्थापिका परिषदबाट सबै पदबाट राजीनामा दिने निर्णय गरेको छु, वङलाई उद्धृत गर्दै स्थानीय मिडियाले लेखेका छन्। घटनाका सम्बन्धमा प्रहरी अनुसन्धान भइरहेकाले आफू थप नबोल्ने भन्दै वङले भविष्यमा समुदायप्रति आफ्नो भूमिकामा कमी नआउने प्रतिबद्धता जनाएका छन्। वङ देशको शीर्ष राजनैतिक सल्लाहकार निकाय चाइनिज पिपुल्स पोलिटिकल कन्फरेन्सका सदस्य पनि हुन्। साउथ चाइना मर्निङ पोस्ट लेख्छ, वङले शुक्रबार विधान परिषदबाट लिखित राजीनामा दिएको परिषदका अध्यक्ष स्टारी लीले बताएका छन्। शान्ति सम्झौताका लागि काम गरिरहेका इरानी वार्ताकारलाई इजरायलले हत्या गर्न सक्छ भनेर अमेरिकाले चिन्ता व्यक्त गरेको छ। The Washington पोस्टका अनुसार इरानका विदेश मन्त्री अब्बास अराघची र इरानका सभामुख मोहम्मद बागेर गालिफाफको हत्या हुन सक्ने जोखिम देखिएपछि अमेरिकाले मध्यस्थकर्ता मार्फत इरानलाई सम्भावित योजनाबारे सचेत गराएको थियो। अमेरिकी अधिकारीका अनुसार ती दुवै नेताको हत्या भए शान्ति वार्तालाई अघि बढाउन सक्ने प्रभावशाली नरमपन्थी नेतृत्व कमजोर हुने चिन्ता अमेरिकाको थियो। युद्ध अन्त्य गर्न र स्ट्रेट अफ हर्मुज खोल्ने प्रयास गरिरहँदा इजरायलले इरानका शीर्ष वार्ताकारहरूको हत्या गर्न खोज्ने अमेरिकालाई डर थियो भनेर उच्च अमेरिकी अधिकारीहरूको हवाला दिँदै the Washington पोस्टले लेखेको छ। यसअघि इरानको सर्वोच्च सुरक्षा परिषदका तत्कालीन सचिव अली लारिजानीको हत्याप्रति पनि अमेरिकाले असन्तुष्टि जनाएको थियो। मारिनुभन्दा केही महिना अघि इरानको शासन लारिजानीले चलाएको मानिन्थ्यो। गत डिसेम्बरको अन्त्यतिर विरोध प्रदर्शन व्यापक रूपमा फैलिन थालेपछि त्यसलाई दबाउन तत्कालीन सर्वोच्च नेता आयतोल्ला अली खामेनीले लारिजानीलाई खटाएको मानिन्छ। लारिजानी मारिएपछि गालिफाफ इरानको सबैभन्दा शक्तिशाली अधिकारी बनेको मानिन्छ। शान्ति लागि वार्ता गरिरहेका गालिबाफलाई पनि इजरायलले हत्या गर्ला भनेर अमेरिका चिन्तित बनेको हो। यसअघि इरानसँगको शान्ति सम्झौतामा काम गरिरहेका अमेरिकी वार्ताकारमाथि इजरायलले जासुसी गरेको समेत अमेरिकाले शङ्का गरेको थियो। इजरायलले गोप्य रूपमा अमेरिकी वार्ताकारहरूको कुराकानी सुनेको भन्दै अमेरिकी खुफिया संस्थाले चिन्ता व्यक्त गरेको the New York टाइम्सले केही समय अगाडि लेखेको थियो। अमेरिका र इजरायलले फेब्रुअरी 28मा संयुक्त रूपमा सुरु गरेको युद्ध रोक्न अमेरिका र इरानले अप्रिल 7मा 2 साताको युद्धविराम घोषणा गरेका थिए। सो युद्धविरामपछि युद्धका लागि शान्ति सम्झौता गर्न अमेरिका र इरानले वार्ता गरेका थिए। इजरायल संलग्न नरहेको सो वार्तामा इजरायली स्वार्थ विपरीत अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग सम्झौता गर्ला भन्ने इजरायललाई चिन्ता थियो। त्यसैले यो वार्तामा छलफल भएका शर्तहरूका बारेमा थाहा पाउने इजरायलले अमेरिकी अधिकारीमाथि जासुसी गरेको मानिन्छ। इजरायल र अमेरिकाले खुफिया साझेदारी गरे पनि एक अर्काको अलिअलि जासुसी गर्छन् भन्ने दुवैतर्फ थाहा थियो। तर इरानसँगको वार्तामा अमेरिकी अडानहरूका बारेमा जानकारी लिने इजरायलको तीव्र प्रयासले सीमा पार गरेको केही अमेरिकी अधिकारीको हवाला दिँदै टाइम्सले लेखेको थियो। दिल्ली उच्च अदालतले शुक्रबार केन्द्र सरकारको शिकायत अपिलीय कमिटीलाई 15 दिनभित्र युट्युबर ध्रुव राठीको एउटा भिडियो हटाउने मागमाथि निर्णय लिन निर्देशन दिएको छ। उक्त भिडियोमा भगवान राम, सीता र भगवान कृष्णले मासु र मदिरा सेवन गर्ने गरेको भनी कथित रूपमा दावी गरिएको छ। शिकायत अपिलीय कमिटी केन्द्र सरकारद्वारा गठित एक निकाय हो, जसले सोसल मिडिया प्लेटफर्म र अन्य अनलाइन मध्यस्थकर्ताहरूद्वारा अनलाइन सामग्री वा अकाउन्टसँग सम्बन्धित उजुरीहरूमा गरिएका निर्णयहरू विरुद्ध परेका अपिलहरूको सुनवाई गर्छ। कानुनी मामिलाका समाचार तथा विश्लेषण गर्ने वेबसाइट बार एन्ड बेन्चका अनुसार न्यायाधीश स्वर्णकान्त शर्माले जीएससीलाई 15 दिनभित्र आफ्नो निर्णय गरेर त्यसको जानकारी अदालतलाई समेत दिन आदेश दिएका छन्। उनले अगाडि भनिन्, यदि यस आदेशको अवज्ञा गरियो भने अदालतले यसलाई गम्भीरतापूर्वक लिनेछ। अदालतले यो आदेश अधिवक्ता अमिता सचदेवाका तर्फबाट दायर गरिएको रिट निवेदनमाथि सुनवाई गर्दै दिएको छ। इरानले सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको अन्त्येष्टिका लागि हप्ताभरिको शोक कार्यक्रम तथा शव यात्राको तयारी गरेको छ। यस शव कार्यक्रम मार्फत इरान सरकारले इस्लामिक गणतन्त्रप्रतिको जनसमर्थन र इस्लामिक क्रान्तिको प्रभाव अझै जीवितै रहेको प्रमाणका रूपमा यस शोक कार्यक्रम मार्फत इरान सरकारले इस्लामिक गणतन्त्रप्रतिको जनसमर्थन र इस्लामिक क्रान्तिको प्रभाव अझै जीवितै रहेको प्रमाणका रूपमा विश्व सामु देखाउने प्रयास गरिएको छ। अमेरिका र इजरायली आक्रमणमा मारिएका खामेनीको अन्तिम संस्कारका कार्यक्रमहरू यसै हप्तादेखि सुरु भएर आगामी बिहिबारसम्म चल्नेछन्। यो हप्ताभरि तेहरान, क्युम, मशहद र छिमेकी राष्ट्र इराकका विभिन्न सहरहरूमा विशाल शव यात्रा र श्रद्धाञ्जली सभाहरूको आयोजना गरिनेछ। यो विशाल जनसहभागिता इस्लामिक गणतन्त्रका लागि एउटा जनमत संग्रह जस्तै हुनेछ, क्युमका धर्मगुरु आयतुल्ला मोहम्मद शाहिदीले भनेका छन्। शोक सभालाई सफल बनाउन इरानी अधिकारीहरूले लाखौं मानिसलाई सडकमा उतार्न यातायात, बस्ने ठाउँ र खानाको निशुल्क व्यवस्था गरिरहेका छन्। होटलहरूले 50% छुट दिएका छन्। स्कुल, मस्जिद र खेलकुद हलहरूलाई बाहिरबाट आउने शोकाकुल मानिसहरूका लागि आश्रयस्थल बनाइएको छ। बस र रेलका रुटहरू समेत मुख्य कार्यक्रम स्थलतर्फ मोडिएका छन्। फ्रान्समा जुन महिनाको अन्तिम सातातिर आएको अभूतपूर्व गर्मीका कारण मृत्यु हुनेको संख्या झण्डै 30% वृद्धि भएको प्रारम्भिक तथ्याङ्क सार्वजनिक भएको छ। सार्वजनिक स्वास्थ्य निकायको यो वृद्धि अझै पूर्ण विवरण नआएकाले वास्तविक संख्यामा यसभन्दा बढी हुन सक्ने पनि जनाएको छ। पब्लिक हेल्थ फ्रान्सका अनुसार जुन 22देखि सुरु भएको सातामा अघिल्लो साताको तुलनामा 2025 जना थपको मृत्यु भएको छ। यो 29.1%ले वृद्धि हो। संस्थाको हाल उपलब्ध तथ्याङ्क अपूर्ण रहेकाले वास्तविक प्रभाव अझ बढी गम्भीर हुन सक्ने देखिएको छ, हुन सक्ने जनाइएको छ। सबैभन्दा बढी प्रभाव पेरिस क्षेत्रमा देखिएको छ। पेरिसमा सोही अवधिमा मृत्यु 62%ले बढेको छ। पेस डेला लोयर क्षेत्रमा पनि उल्लेखनीय रूपमा रेकर्ड गरिएको प्रतिवेदनमा उल्लेख छ। गत जुनमा फ्रान्सले करिब 100 दिनसम्म जारी रहेको इतिहासकै तीव्र गर्मीको लहर सामना गरेको थियो। देशका धेरै स्थानमा तापक्रम 40 डिग्री सेल्सियसभन्दा माथि पुगेको थियो। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा गर्दनमा किन कालो देखिन्छ, यसको विषयमा आज हामी चर्चा गर्छौँ। तपाईँले कहिले याद गर्नुभएको छ कतिपय मान्छेको गर्दन कालो देखिन्छ? सरसफाइमा कमी वा फोहोर जम्न गएर गर्दन त्यस्तो देखिएको भन्ने हामी सोच्छौँ, तर गर्दन कालो देखिनुका कारण फोहोर जम्मा भएर होइन, केही स्वास्थ्य समस्याको कारणले गर्दा पनि यस्तो हुन सक्छ। मानिसहरू प्राय फोहोर वा पर्याप्त सरसफाइको कमीको कारण गर्दन कालो देखिन्छ भनेर सोच्छन्, तर यो पूर्णतः गलत हो। गर्दन कालो देखिनुलाई एक्थ्यान्थोसिस नेग्रिनेक्स भनिन्छ। गर्दन कालो हुनुका धेरै कारण हुन सक्छन्। इन्सुलिन प्रतिरोधी, पीसीओएस, हर्मोनल असन्तुलन, मोटोपना वा कहिलेकाहीँ अनुवांशिकीको कारण पनि यस्तो हुन सक्छ। छाला विशेषज्ञहरू क्रिम लगाउनाले यो समस्या निको हुँदैन भन्छन्। तौल व्यवस्थापन, इन्सुलिन प्रतिशोधलाई सम्बोधन गर्ने र पीसीओएस वा पीएमओएस व्यवस्थापन गर्ने लाभदायक साबित हुनेछ। गर्दनको कालोपनबाट छिटो छुटकारा पाउन तपाईँ छाला विशेषज्ञसँग परामर्श गर्न सक्नुहुनेछ। छाला विशेषज्ञको मार्गदर्शन मात्र तपाईँले केमिकल पिल वा लेजर उपचारको साथ यो समस्या।
समाधान गर्न सक्नुहुनेछ। यसको परीक्षण कसरी हुन्छ त? अब यस विषयमा हामी चर्चा गर्छौँ। तपाईँको गर्दन लामो समयसम्म कालो छ र सफा गर्दा पनि यसको कालो तह जाँदैन भने समस्याको जरासम्म पुग्न केही परीक्षणहरू गर्न सकिन्छ। तपाईँले फास्टिङ ब्लड सुगरमा चिनी र फास्टिङ इन्सुलिन परीक्षण गर्नुपर्छ। यो समस्या कम गर्न तपाईँले क्रिमको सहारा पनि लिन सक्नुहुन्छ। छाला विशेषज्ञहरूका अनुसार क्रिमहरूले समस्यालाई पूर्ण रूपमा निको त पार्दैनन्, तर तिनीहरूले कालो दागलाई थोरै हल्का बनाउन भने सक्छन्। यसका लागि रेटिनोइड्स, युरिया वा ल्याक्टिक एसिड क्रिमहरू प्रयोग गर्न सकिन्छ। गर्दनको कालो हटाउन तपाईँले बेसरी रगड्ने वा ब्लिचिङ लगाउने काम फिटिकै गर्नु हुँदैन। छालालाई बिस्तारै सफा गर्नुपर्छ। मोइस्चराइजरको प्रयोग गर्नुहोस्, सनस्क्रिन लगाउनुहोस् र टाइट लुगा लगाउनबाट जोगिनुहोस्। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।